हजुर महेशजी, कार्यक्रम सुरु गर्नुहोला, हामी लाइभमा छौँ।
नमस्कार, यी नेपाल खबरको प्रस्तुति। आज हामी एनआरएन डेनमार्कको आसन्न निर्वाचनको सन्दर्भमा संवाद अध्यक्षका प्रत्याशीसँग र निर्वाचनको तयारीसँग सम्बन्धित रहेर अहिले हामी यो संवादमा जोडिरहेका छौँ। डेनमार्क लगायत संसारभरबाट सुनिरहनुभएका सम्पूर्ण, हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत र नमस्कार टक्र्याउन चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घ डेनमार्कको 7 अगस्तका दिन निर्वाचन हुँदैछ। केही पदमा सर्वसम्मति निर्विरोध निर्वाचित भइसक्नु भएको छ भने अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव, सदस्य लगायतमा निर्वाचन हुँदैछ। र आज हामी यो एनआरएनए डेनमार्कको अध्यक्षमा उम्मेदवारी दिनुभएका तीनजना व्यक्तिहरू हुनुहुन्छ, शैलेन्द्र अधिकारी, दीपक राज रिजाल र शिव कार्की। उहाँहरू तीनजनासँग हामी प्रत्यक्ष संवाद गर्दैछौँ र सँगै यो विद्युतीय निर्वाचनको बारेमा जानकारी दिन हामीसँग निर्वाचन समितिका संयोजक कृष्ण पौडेल पनि हुनुहुन्छ र सँगै यो अधिवेशनको निर्वाचनको पर्यवेक्षण गर्नको लागि एनआरएनए को केन्द्रबाट आउनुभएका
सुन्ने सुन्नु, मजाले सुन्नु, म भन्छु।
हेमलाल सुवेदी पनि हामीसँग हुनुहुन्छ र उहाँहरूसँग हामी निर्वाचनसँग सम्बन्धित रहेर जानकारी लिनेछौँ। र सर्वप्रथम त आजको यो हाम्रो संवादका सबै अतिथिज्यूहरूलाई म स्वागत गर्न चाहन्छु र अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र औपचारिक रूपमा यो कार्यक्रममा समग्रमा यो 7 अगस्तका दिन हुन गइरहेको निर्वाचनको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा सुरुमा जानकारी गराउनु हुन म निर्वाचन समितिका संयोजक आदरणीय कृष्ण पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण सर, सुन्दै हुनुहुन्छ?
हजुर, धन्यवाद महेशजी। एनआरएन डेनमार्कको यो छैटौँ महाधिवेशन अन्तर्गतको निर्वाचन कार्यक्रम अहिले मतदानको कार्यक्रम चाहिँ अगस्त 7 तारिकमा तोकिएको छ र अगस्त 7 को बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म कोपनहेगन केन्द्रमा र ओडेन्से केन्द्रमा चाहिँ 11 बजेदेखि 1 बजेसम्मको लागि मतदान गर्ने व्यवस्था गरिएको छ। र त्यसको लागि चाहिँ कोपनहेगन केन्द्रको लागि भोलि अथवा 6 तारिक साँझसम्म सम्पूर्ण भौतिक तयारी गरिनेछ। मतदान चाहिँ इलेक्ट्रोनिक सिस्टमबाट, विद्युतीय कम्प्युटर सिस्टमबाट हुनेछ र त्यो भोटिङ चाहिँ अफलाइन हुन्छ, अनलाइन हुँदैन। र भोलि साँझसम्म सबै सेटिङ भएर डेमो प्रदर्शन पनि भइसक्छ र पर्सि बिहान हामी चाहिँ सुचारू रूपमा मतदान गर्न सक्छौँ। र मतदाताहरू टोटल 466 जना हुनुहुन्छ र निर्वाचनको प्रतिस्पर्धामा 19 जना उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरू चाहिँ 11 जना निर्वाचित हुँदै हुनुहुन्छ र हामी सबै निर्वाचन समितिको टिम, स्वयंसेवक टिम र प्राविधिक टिम लगायत सबै चाहिँ एउटा आयोजक सबै चाहिँ त्यसको लागि तयारीको लागि हामी लागिरहेका छौँ र भोलि साँझसम्म चाहिँ सम्पूर्ण तयारी चाहिँ सक्ने हाम्रो चाहिँ योजना रहेको छ।
विद्युतीय मतदान रह्यो, के कस्तो सजिलो अप्ठ्यारो के कस्तो छ जानकारी छोटोमा हाम्रो सुनिरहनुभएका मतदाताहरूलाई जानकारी गराइदिनुहोस् न।
जानको लाइन लगाएर जानुहुन्छ, गएपछि आफ्नो चाहिँ मतदान नामावलीमा आफ्नो नाम रुजु गर्ने र त्यहाँ सिग्नेचर गरेर कोड लिएर भित्र जान सक्नुहुन्छ। र भित्र चाहिँ हामी कम्तीमा 5वटा कम्प्युटर राख्छौँ र त्यहाँ कम्प्युटरमा अब एकपटकमा 5जनाले अब त्यो हिसाबले चाहिँ मतदान गर्न सक्नुहुन्छ र त्यसपछि अर्को निस्कने बाटो छ। र त्यो जानको लागि जहाँसम्म लाग्छ त्यो सिस्टम IT team चाहिँ हाम्रो पहिल्यैदेखि प्र्याक्टिस भइरहेको, योभन्दा अगाडि पनि प्रयोग भइरहेको चाहिँ प्रणाली नै हो।
र पहिला जसरी गरिराख्नु भएको छ त्यही ढङ्गले नै मतदान प्रक्रिया त्यही ढङ्गले नै हुन्छ। अब यतिखेर कोरोनाको चाहिँ प्रकोप भएको हुनाले हामीले अलिकति बढी सतर्कता अपनाउँदैछौँ र त्यसको लागि अलिकति मास्क, सेनिटाइजरको व्यवस्था पनि हुनेछ र सकेसम्म त्यो आफ्नो पूर्व सावधानी लिए अपनाएर चाहिँ आइदिनु हुन म अनुरोध गर्दछु।
सबै हिसाबले यो कोरोनाको अब मापदण्डको विषयमा त हजुरले जानकारी गराउनु भयो, यो कति जम्मा हुन सक्ने नसक्ने, अलि अप्ठ्यारो सजालो के जस्तो हुन्छ, के कस्तो हुन्छ, केही जानकारी दिनु मिल्छ?
होइन, हलभित्र चाहिँ खास मान्छे जम्मा भइरहनु पर्दैन, मतदान गर्नु जाने निस्किने क्रम चलिरहन्छ। त्यहाँ एक पटकमा खासै धेरै मान्छे रहिरहने कुरा हुँदैन होइन। निर्वाचनको टिम, स्वयंसेवक र मतदान गर्नु जाने अब लाइनमा बसे गरेको सीमित मात्रै हुन्छ र त्यो भनेको हल बाहिर चाहिँ अहिले 500 जनासम्मको चाहिँ अनुमति छ। त्यो हुनाले हल बाहिर चाहिँ हामीले अब भिडभाड नहोस्, त्यहाँ रेसिडेन्सियल एरिया पनि छ, त्यो हुनाले आएर जाने व्यवस्था गर्नेछौँ र वरिपरि चाहिँ भिड जम्मा नगर्न चाहिँ हामी अनुरोध गर्नेछौँ। र त्यहाँभित्र त्यति ठुलो चाहिँ ग्यादरिङ हुने, जम्मा हुने स्थिति भएको हुनाले कोरोना त्यो मापदण्डसँग त्यस्तो बाजिने स्थिति चाहिँ देखिँदैन, हुँदैन।
मतगणनापछि मतगणना कति, मतदानपछि मतगणनाको रिजल्ट कहिलेसम्म ल्याउने तयारी के कस्तो, केही जानकारी छ सर?
होइन, अब 5 बजीसम्म तोकिएको छ। 5 बजीसम्म त्यहाँ स्थलमा चाहिँ आइपुग्नु भएकोलाई हामीले अब दिनुपर्ने हुन्छ। त्यो हुनाले 5 बजे केही 2-4 मिनट 8-10 मिनट मतदान लम्बिन सक्छ, लाइनमा बसिसक्नु भएकोलाई दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यति समय लाग्दैन, हामी यथाशक्य अब 1-1.5 घन्टाभित्र सम्भवतः मतदान सकिएको 1-1.5 घन्टाभित्र चाहिँ मत परिणाम चाहिँ अब आउट गर्न सक्छौँ।
हजुर, निर्वाचन समितिको संयोजकको नाताले 464 जना मतदातालाई अरू भन्नुपर्ने केही छ कि बाँकी?
मतदाताहरूलाई आइदिनु होला आफ्नो रोजेको उम्मेदवारलाई मतदान गर्नको लागि र त्यहाँ चाहिँ आएर चाहिँ आफ्नो पालो अनुसार लिन भिडभाड नगरिकन अब छिटपुट रूपले आइदिनु होला होइन। एकैचोटि भिड भएर आउँदाखेरि त्यहाँ समस्या हुनसक्छ र आउँदाखेरि आफ्नो चाहिँ आइडी चाहिँ लिएर आइदिनु होला। भन्न त हामीले डिजिटल पनि एलाउड गरेका छौँ, तर डिजिटलको कुराहरू धेरै प्रश्न छन्। डिजिटल भनेको चाहिँ अनि एप्सहरूको डिजिटल अब अलिक प्रश्न नआउने खालका त्यस्ता कुराहरू मात्रै स्वीकार गर्न पर्ने हुन्छ। त्यस कारणले आफूलाई कुनै कन्फ्युज नहुने किसिमले, स्पष्ट हुने किसिमले आफ्नो सबै प्रमाण लिएर आफ्नो यथा समयमा अब आइदिनु होला र त्यहाँ चाहिँ केही पऱ्यो भने धैर्यता गरेर अनि त्यो निर्वाचन समिति व्यवस्थापनलाई सहयोग गरेर सहजतापूर्वक मतदान गर्न चाहिँ म अनुरोध गर्छु।
हजुर, धेरै धन्यवाद कृष्ण सर, हजुरलाई यो महत्त्वपूर्ण समयको लागि हामीलाई जानकारी गराइदिनु भयो निर्वाचनसँग सम्बन्धित रहेर। यहाँलाई म बिदा पनि गर्न चाहेँ। धन्यवाद कृष्ण सर।
हवस् हवस्, धन्यवाद।
र यसै गरी हामीसँग अहिले संवादमा हुनुहुन्छ हाम्रो यो एनआरएनए डेनमार्कको निर्वाचनको पर्यवेक्षण गर्नको लागि केन्द्रबाट तोकिनु भएको केन्द्रीय प्रतिनिधि एमलाल सुवेदी, जो एनआरएनए डेनमार्कको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यो केन्द्रीय प्रतिनिधिको रूपमा जो निर्वाचनको पर्यवेक्षणको विषयमा छोटोमा जानकारी गराइदिनु हुन म एमलाल सुवेदी दाजुलाई अनुरोध गर्दछु। एमलाल दाई सुन्दै हुनुहुन्छ हामीलाई? एमलाल सुवेदी दाजु, हजुर, हजुरको म्युट रहेछ, अनम्युट गर्नु होला। हजुर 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 हजुर, सुन्नु भएको छ?
भयो?
हजुर हजुर, यो 7 तारिक हुँदै गरेको निर्वाचनको पर्यवेक्षणको लागि केन्द्रीय प्रतिनिधि हुनुहुन्छ, के कस्तो पर्यवेक्षण के कस्तो हो, यसो छोटोमा मतदाताले बुझ्ने गरी, डेनमार्कवासी नेपालीले बुझ्ने गरी छोटोमा जानकारी गराइदिनुहोस् न।
सुने। सर्वप्रथम त यो जानकारीमूलक एउटा चाहिने अन्तर्क्रिया कार्यक्रम आयोजना गरेर डेनमार्कवासी नेपालीहरूलाई एउटा सूचना सम्प्रेषण गर्ने जमर्को गर्नुभएकोमा हाम्रो चाहिने महेश खाती ई खबर.कमको चाहिने संवाददाता महेश कुमार खातीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। विशेष गरी एनआरएनए डेनमार्कको चाहिने छैटौँ अधिवेशनलाई लिएर केन्द्रबाट जुन हिसाबले चाहिने पूर्व अध्यक्षलाई चाहिने केन्द्रीय प्रतिनिधिको पर्यवेक्षकको रूपमा चाहिने तोकिने गरियो र त्यो दिनदेखि नै चाहिने हामीले यहाँको आन्तरिक चाहिने जुन व्यवस्थापनमा देखिएको चाहिने खुकुलोपन र हजुरको चाहिने निवर्तमान हुँदै गरेको कार्यसमितिभित्रको मिसकम्युनिकेसन, मिसम्यानेजमेन्ट, त्यसलाई जोडेर हजुरको चाहिने एकदम क्रिटिकल आवरमा पनि छैटौँ अधिवेशन सम्पन्न गर्ने एउटा चाहिने सम्पन्न गरिसकेका छौँ र निर्वाचन एउटा बाँकी हजुरको चाहिने 33% अंश हो यो निर्वाचन प्रणाली, यो पनि अब चाहिने सम्पन्न गर्ने सङ्घारमा उभिएका छौँ र अत्यन्त सौहार्द र समन्वयात्मक ढङ्गबाट यो चाहिने कुराहरू अगाडि बढेको छ र चाहिने वास्तवमा चाहिने विश्वका 84वटा मुलुकहरूमा फैलिएको यो एनआरएनए अहिले चाहिने करिब करिब 20वटा देशहरू अलिकति निष्क्रिय रहेको र त्यसमा पनि 42वटा देशहरूमा चाहिने 42वटा देशहरूमा निर्विरोध रूपमा चाहिने राष्ट्रिय समन्वय परिषदका अधिवेशनहरू सम्पन्न भइसकेको र 11वटा चाहिने के अरे राष्ट्रिय समन्वय परिषदमा अनलाइन भोटिङ मार्फत चाहिने निर्वाचन सम्पन्न भएको र 7वटामा चाहिने भौतिक रूपमा चाहिने यो फिजिकल म्यानुअल भोटिङ सम्पन्न भएको र बाँकी रहेका यो 4-5वटा चाहिने समन्वय परिषदमा पनि अब चाहिने भोटिङ जस्तै डेनमार्क उदाहरणको लागि डेनमार्क चाहिने 7 तारिक छ भने हजुरको 8 तारिक पोर्चुगल लगायत युएई लगायतका देशहरूमा छ, 14 तारिकमा स्लोभाकियामा छ। त्यस कारणले के छ भने केन्द्रले पनि यो कुरालाई चाहिने यो अस्ति साथीहरूले 31 तारिकभित्र अधिवेशन अथवा निर्वाचन सम्पन्न नभएको सम्ममा विधान त हामी चाहिने हामीहरू चाहिने विधान त हामी इनइलिजिबल हुन्छौँ, हाम्रो चाहिने केन्द्रमा पार्टिसिपेसन हुँदैन भनेर जुन खालको साथीहरूले एउटा चाहिने सरोकारवालाहरूले जुन खालको चाहिने शङ्का उपशङ्का गर्नुभएको थियो त्यो शङ्का उपशङ्का अहिले निवारण भइसकेको छ। किनकि एनआरएनए आइसिसीका महासचिव डाक्टर हेमराज शर्माद्वारा चाहिने प्रेषित एउटा चाहिने पत्र मलाई पनि प्राप्त भएको छ र उहाँले भन्नुभएको छ 14 तारिक यो अगस्त 14 तारिकसम्म निर्वाचन सम्पन्न गर्दाखेरि पनि त्यसको वेल एक्विजिसन हुने भन्ने कुरा चाहिने उहाँले पत्रमा चाहिने जनाएको हुनाले यो चाहिने जुन साथीहरूको बिचमा चाहिने यो हामी अवैध छौँ भन्ने एउटा मेन्टल क्राइसिस अफ कन्फिडेन्स थियो, त्यो क्राइसिस अफ कन्फिडेन्स चाहिने निवारण भएको चाहिने महसुस गरेको छु। र यो पत्र नै काफी छ कि हामी राइट ट्र्याकमा छौँ। इभन दो हामी एकदम क्रिटिकल आवरमा थियौँ, तर यो समन्वयकारी भूमिका र एउटा जुन खालको लोयलिटी, जुन खालको ट्रस्ट, जुन खालको रेस्पेक्ट, जुन खालको एउटा कमिटमेन्ट जुन हामीले चाहिने पर्याप्त मात्रामा त्यसको सार्थक उपयोग गरेर जुन अधिवेशन सम्पन्न गरेका छौँ, त्यो हाम्रो यो जुन डेनमार्कको चाहिने यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदलाई अविच्छिन्न रूपमा चाहिने क्रियाशील गराउन एउटा कोसेढुङ्गा थियो। र यस्तै तरिकाले चाहिने हामीले पढ्दाखेरि पनि 12 बजे ब्लास्ट हुने चाहिने टाइम बम 11 बजेर 59 मिनटमा पनि हामी तयार गरेर त्यसलाई डिस्पोज गर्न सक्छौँ भन्ने हामीले चाहिने एकदम जलान्त एउटा उदाहरण चाहिने प्रस्तुत गरेका छौँ। त्यसको लागि अहिलेको चाहिने राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण चाहिने साथी भाइ, सम्पूर्ण चाहिने महानुभावहरू, प्रतिनिधिहरू, उहाँहरूलाई चाहिने हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यस्तो क्रिटिकल सिचुएसनमा पनि यो कार्यभार सम्हालेर यो चाहिने निर्वाचन सम्बन्धी चाहिने सम्पूर्ण चाहिने कार्यविधिहरू तयार पारेर यो छोटो समयमा पनि यो निर्वाचनलाई सम्भव बनाउनु भएको हुनाले निर्वाचन समितिका संयोजक श्री कृष्ण प्रसाद पौडेलप्रति पनि म हार्दिक कृतज्ञता जाहेर गर्दछु। र मलाई चाहिने जुन अहिले यो संवाद मार्फत चाहिने यो फेसबुकले यो चाहिने सञ्चार माध्यममा चाहिने एक्सपोज गर्ने एउटा अवसर दिनुभएकोमा हाम्रो महेश भाइलाई पनि हार्दिक कृतज्ञता जाहेर गर्दछु। र चाहिने अहिले जुन प्रोडक्टिभ खालको छलफल होस्, अझ मैले भन्दथेँ मैले एउटा चाहिने के कुरा चाहिने स्पष्ट गर्न खोजिराखेका थिएँ, म्यासेज दिन खोजिराखेका थिएँ, हामी यो समाजमा अनन्तकालसम्म बस्छौँ। यो समाजमा अनन्तकालसम्म बस्दै गर्दाखेरि पहिला हामी असल नेपाली नागरिक र एकले अर्कोलाई चाहिने पर्दाखेरि भाइचाराको दृष्टिकोणले चाहिने एकदम काँधमा काँध मिलाएर सहयोग गर्नुपर्ने अवस्थामा पनि यो नेपालको एउटा स्वतन्त्र विद्यार्थी युनियनको परिवेश जस्तो उसले चाहिने एउटा पार्टीको लम्पट कार्यकर्ताको हिसाब किताबले जुन खालको चाहिने यो निर्वाचनमा चाहिने जुन प्रतिस्पर्धा को लागि चाहिने यो पेनल भएर आएको छ। यो अलिकति मलाई दुःख पनि लागेको छ यस अर्थमा। तर चाहिने निर्वाचन एउटा चाहिने पद्धति हो, यो पद्धतिबाट नै चाहिने।
हवस्, हुन्छ। केन्द्रीय प्रतिनिधिज्यू, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद जुन तपाईँले प्रश्न पारिदिइसक्नु भएको छ। यो एनआरएन डेनमार्कको चाहिँ 31 जुलाईभन्दा पछाडिकोले मान्यता पाउँछ पाउन्न भन्ने जुन दोषा थियो, तपाईँले चाहिँ 14 अगस्तसम्मको मान्यता पाउने भनेर केन्द्रीय बाट पत्र आएको जुन जानकारी गराउनु भयो, यसले नै हाम्रो डेनमार्कको एनआरएनको चाहिँ वैधानिकता छ, स्वत हुनेछ भन्ने पनि प्रुफ भयो। र यहाँलाई धेरै धेरै धन्यवाद यमलाल सुवेदी केन्द्रीय प्रतिनिधि। र यहाँ यति यी महत्त्वपूर्ण जानकारीसँगै हजुरलाई पनि हामी बिदा गर्न चाह्यौँ। र अब हाम्रो यो ई नेपाल खबरको प्रस्तुतिमा यो डेनमार्कको एनआरएनको का अध्यक्षका प्रत्याशी सँग हामी अब संवादमा जोड्दैछौँ र कृष्ण पौडेल सर र यमलाल सुवेदी दाजु, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद, निर्वाचनसँग सम्बन्धित रहेर जानकारी गराइदिनु भयो र यहाँलाई म बिदा गर्न चाहेँ। हवस्, धन्यवाद, नमस्कार यमलाल दाजु,
Thank you, thank you, thank you.
धन्यवाद। यो कार्यक्रम सुन्दै गर्नुभएका र हेर्दै गर्नुभएका डेनमार्क लगायत संसारभरका सम्पूर्ण नेपाली दाजुभाइमा फेरि एकचोटि हामी हार्दिक स्वागत र आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
र अब हामी यो एनआरएनए डेनमार्कको नेतृत्वको लागि प्रतिस्पर्धामा उत्रनुभएका अध्यक्षका तीनजना प्रत्याशीसँग हामी छलफल गर्दैछौँ। विशेष गरी अब उहाँहरूका योजना के के छन्, उहाँहरू विजय हुनुभयो भनेपछि के हुन्छ, के गर्नुहुन्छ, के छन् योजना र डेनमार्कवासी नेपालीको हितको लागि के के गर्नुहुन्छ भन्ने विषयमा हामी एउटा सौहार्द र सभ्य रूपमा छोटो संवाद उहाँहरूका योजनाहरू सुन्नेछौँ। र म यो अनुरोध गर्न चाहन्छु, यो हामीलाई सुन्दै हेर्दै गर्नुभएका श्रोता दर्शकहरूले कुनै प्रश्न या जिज्ञासा छन् भने चाहिँ सभ्य र मिठो भाषामा एउटा प्रश्न पनि र सुझाव पनि लेखेर पठाउन सक्नुहुनेछ। फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा म्यासेजमा पठाउन पनि सक्नुहुनेछ र हामी चाहिँ उपयुक्त प्रश्नहरूलाई पनि यहाँ प्रस्तुत गर्नेछौँ। र अबको क्रममा आज हामी अध्यक्षका प्रत्याशीहरूसँग छलफल अगाडि बढाउँदैछौँ र यहाँहरूलाई लाग्न सक्छ यो नाम कोहीको अगाडि पछाडि कसरी राखियो। निर्वाचन समितिमा दर्ता भए अनुसार 1 नम्बरमा शैलेन्द्र अधिकारीको नाम दर्ता छ, 2 नम्बरमा दीपक राज रिजाल र 3 नम्बरमा शिव कार्की। सोही अनुसार हामीले पोस्टर बनाएका हौँ र सोही अनुसार आज हामी छलफल पनि अगाडि बढाउन गइरहेका छौँ। र सुरुमा अध्यक्षका तिनैजना प्रत्याशीलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
नमस्कार सबैजनालाई।
धन्यवाद सर।
नमस्कार महेशजी।
महेशजी र ई नेपाल खबरलाई धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद हजुर, धेरै धन्यवाद यहाँहरू जोडिनु भयो व्यस्त समयको बावजुद, किनकि हाम्रो पर्सि चुनाव छ र आज एकदमै समय कमको अभाव पनि यहाँहरू व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। र म सुरुमा शैलेन्द्र अधिकारीबाटै प्रश्न सोध्न चाहन्छु। हजुरका जुन अध्यक्षमा प्रत्याशी बनिरहँदा के छन् हजुरका मुख्य एजेन्डा, सुनाइदिनु न सम्पूर्ण मतदाता डेनमार्कवासी नेपालीहरूलाई।
हस्, नमस्कार, म शैलेन्द्र अधिकारी, निकट एनआरएनए डेनमार्कको निर्वाचनमा अध्यक्षको प्रत्याशी। सर्वप्रथम यो प्लेटफर्म जुराइदिने सहजकर्ता महेशजी र ई खबर.com लाई धन्यवाद दिन चाहन्छु र प्रत्याशी साथीहरू, आफ्नै प्रतिस्पर्धी साथीहरूलाई पनि म एकदम स्वागत गर्न चाहन्छु र फेसबुक लाइभबाट हेरिरहनुभएका पञ्जीकृत सदस्य तथा सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार। मैले यो एनआरएन डेनमार्कको अध्यक्ष पदमा उम्मेदवारी दिँदै गर्दा एनआरएन डेनमार्क र एनआरएन नेपाली समाज डेनमार्कलाई कसरी नेतृत्व गर्न सकिन्छ भन्ने बारेमा मैले केही आफ्ना कुराहरू, एजेन्डाहरू सोचेर अगाडि बढेको छु। यो गैर आवासीय नेपाली सङ्घ भनेको केन्द्रमा एउटा स्ट्रक्चर भयो र हरेक देश देशमा स्थानीय आवश्यकता अनुसार स्वायत्त खाले केन्द्र र नेपाल र यहाँ जोड्ने संस्थाको रूपमा मैले बुझेको छु र यहाँ डेनमार्कको नेपाली समाजको आवश्यकतालाई समन्वय गर्दै यसको मूल उद्देश्य भनेकै ब्रोडमा चाहिँ यहाँको सिप र पुँजी नेपालभित्रै आउने, नेपालको कला संस्कृति जहाँ हामी बसिया त्यहाँ भित्र्याउने हो। यो मूल उद्देश्य भन्दा अब विशिष्ट उद्देश्यमा रहेर कुरा गर्दाखेरि नेपाली समाज डेनमार्कमा जे जस्तो स्ट्रक्चर छ तिनीहरूको आवश्यकतालाई अथवा समस्यालाई सम्बोधन गर्न सक्नुपर्छ यो छाता सङ्गठनले। तमाम यो नेपाल के डेनमार्कमा बस्ने नेपालीहरूको ठुलो सङ्ख्या, हामी यो ठुलो सङ्ख्या पेसा तथा अध्ययनमा छौँ र यो पेसा तथा अध्ययन गर्ने यो जुन ठुलो समूह छ यिनीहरूको समस्या समाधान गर्नुपर्छ। यिनीहरू यो ग्रुपको सबै ग्रुपको गर्नुपर्छ, तर ठुलो सङ्ख्या यो हुनाले यो यहाँ पेसा गर्दै गर्दा र यहाँ अध्ययन गर्दै गर्दाका समस्यालाई कुन हदसम्म हामीले चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा यो एनआरएन डेनमार्कले काम गर्नुपर्छ भन्ने मैले सोचेको छु। र यो पछि यति यहाँ 15, 16, 17 वर्ष अब यो नेपाली समाज यहाँ भएको छ अलि राम्रोसँग, र अहिले अलि विकास हुँदै अब व्यवसायतर्फ लम्कँदैछ नेपाली समाज। यो व्यवसायतर्फ लम्कँदै गरेकोलाई समन्वयात्मक भूमिका खेल्न पर्छ है यो के अरे छाता सङ्गठनले भन्ने मेरो बुझाइ छ। र अब हाम्रो सेकेन्ड जेनेरेसन पनि 20 वर्ष हुन लागिसक्यो, 18 वर्ष, 17 वर्ष, 15 वर्षका बच्चाहरू छन्, तिनीहरूलाई नेपालसँग जोड्ने खाले कार्यक्रम ल्याउनुपर्छ एनआरएन डेनमार्कले भन्ने मलाई त्यो लागेको छ। र म आफू नेतृत्वमा आउँदै गर्दा यस्ता यी समस्याहरू, यी एजेन्डाहरूलाई चाहे कम्युनसँग जोडेर त्यसको समस्या समाधानका लागि चाहिँ पहल गर्ने होस् वा यो यहाँ रहेका व्यक्ति तथा संस्थाहरूलाई समन्वय गरेर यो समस्यालाई सम्बोधन गर्ने कुरामा म प्रतिबद्ध रहनेछु। र त्यसपछि मलाई अर्को एउटा पनि लागेको, यो यहाँ डेनमार्कमा बस्ने साथीभाइहरू स्थानीय राजनीतिमा जब अहिले दुई चारजना देखिन थाल्नुभएको छ, अब एकजना लागिरहनु भएको छ, यो यसमा चाहिँ धेरै सङ्ख्या बढाउनु पर्छ। अगाडि साथीले नि भन्नुभएको थियो, अब कहिलेसम्म बस्छ नेपालीहरू यहाँ, कहिलेसम्म हामी बसिन्छ यो समाज भन्ने थाहा छैन। त्यो भएर यहाँको यो बसिरहने साथीहरूको हामीहरूको समस्या पनि सम्बोधन गर्दै अनि नेपाल यहाँबाट नेपाली तन नेपाली मन जोड्ने, नेपालबाट कला संस्कृति ल्याउने, यो चाहिँ ठुलो उद्देश्य हो। यसमा मैले एउटा जोड्न खोजेको महेशजी, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद असाध्यै ठुलो छ, सम्पूर्ण खाले व्यक्ति त्यहाँ सिप सबै कुराहरू जोडिएको छ। तर डेनमार्कमा हामी जति एनआरएनमा लाग्छौँ त्योभन्दा यो एनआरएन गतिविधिमा लाग्ने साथीहरूभन्दा बाहिर पनि थुप्रै सिप र यो व्यक्तित्वहरू रहेका छन्। उहाँहरूलाई कसरी एनआरएनभित्र ल्याउने होला भनेर बेला बेलामा म अरू साथीहरूसँग छलफल गर्थेँ। हामीसँग भएको यो हरेक हस्पिटलमा हाम्रा डक्टरहरू छन्, युनिभर्सिटीहरूमा रिसर्चरहरू छन्, उहाँहरू यो भित्र आउन सकिरहनु भएको छैन होइन, तर नआउँदा पनि उहाँहरूले उत्तिकै सहयोग गर्नुभएको छ। फेरि बेला बेला हाम्रा कार्यक्रमहरूमा उत्तिकै सहयोग गर्नुभएको छ। अरू देशहरूमा त्यो सबै समूहले एनआरएनमा कम्पिटिसन गर्छ, आउँछ प्रतिस्पर्धामा, सबै काम गर्छ र हामी किन त्यो ल्याउन सकिरहेका छैनौँ र त्यो बारेमा अलि भित्रैसम्म बसेर मलाई त्यो निकाल्न, त्यसको निष्कर्ष निकाल्न मन छ। र त्यो बारेमा अनि त्यो लगायत अरू अरू साथीहरू, अहिले म यी तिनजना, हामी तिनजना साथीहरूलाई म एउटा एकदम खुलेर एउटा कुरा भन्न चाहन्छु। हामी नेतृत्व गर्न चाहन्छौँ भनेर आउनुभएको यी दुईजना साथी र म यो उहाँ दुईजनालाई नि एकदम धन्यवाद दिन चाहन्छु, किनभने हामी आउन चाहन्छौँ भनेका हौँ, तर त्यो नभनेका साथी पनि धेरै क्षमतावान हुनुहुन्छ। यो रेसभन्दा बाहिरका साथीहरू पनि धेरै क्षमतावान हुनुहुन्छ, तर हामी गर्न सक्छौँ है भन्न खोजेको, समन्वय गर्न सक्छौँ है भनेको हो मैले चाहिँ। ती बाहिरका साथीसँग पनि समन्वय गरेर गर्न सक्छौँ। र यो एनआरएन यो अध्यक्ष भनेको मेरो विचारमा समन्वयकारी भूमिका हो। आफूले काम गर्नु भन्दा धेरै साथीहरूलाई काम गराउँदा यो उता अहिले आधुनिक त्यो बिजनेसतिर पनि काम लाग्छ, यो धेरैलाई काम गराउँदाखेरि थोरै टाइममा धेरै काम हुन्छ। त्यो भएर नेतृत्वले गर्ने भनेको काम गराउनु कुरा ठुला हो, संस्थाहरू समन्वय गराउनु कुरा ठुला हो। यो म्यानेजर होइन, लिडर चाहिएको छ यो एनआरएन हाँक्नलाई। धेरै संस्थाहरू छन्, धेरै व्यक्तिहरू छन्, तिनीहरूको एकदम समन्वयकारी भूमिकामा बसेर काम गर्नेछु र सबैको कुरा सुनेर। अब अर्को एउटा कुरो एनआरएनको अध्यक्ष भनेको के अरे कुनै कार्यकारी अथवा एकदम चाहिँ लिगल पोस्ट होइन, त्यो जनप्रतिनिधि भयो हुनाले त्यो चाहिँ सबैप्रति जवाफदेही हुने, सबैप्रति जिम्मेवार हुने र एक किसिमले त्यो भाषा शब्दतिर नजानु होला, त्यो प्रधान नोकर हो डेनमार्कको। त्यसपछि सबैभन्दा धेरै उपलब्ध हुनपर्ने, सबैभन्दा बोलाएको ठाउँमा जान पर्ने, नबोलाएको ठाउँमा पनि हाजिर हुन पर्ने त्यो पद हो। तर हामीले त्यसलाई कहिलेकाहीँ त्यो अलि फर्मल सम्झिन्छौँ, अलि चाहिँ त्यसलाई अलि ठुलो सम्झिएर नेपाली समाजबाट अलि सबैजना समेट्न नसकेको जस्तो लागेको छ मलाई। त्यो भएर म चाहिँ यस्तो एजेन्डासहित प्रस्तुत हुन गइरहेछु। मतदाता साथीहरू सबैले सुनिरहनु भएको छ। नमस्कार, फेरि पनि आउनेछु।
हवस्, धन्यवाद। धन्यवाद शैलेन्द्र अधिकारीज्यू, अध्यक्षका प्रत्याशी। हामी अब हामीसँग अध्यक्षका प्रत्याशी दीपक राज रिजाल, उहाँलाई पनि मेरो यही प्रश्न, उहाँ उम्मेदवार प्रत्याशी अध्यक्षको उम्मेदवार भइरहँदा के गर्छु के भनेर उहाँ लाग्नु भएको छ, के के योजना छन् त मतदाता र हाम्रा श्रोता दर्शकहरूलाई सुनाइदिनुहोस् न दीपक राज रिजालजी।
नमस्कार, धन्यवाद महेशजी, nepalkhabar.com लाई पनि धन्यवाद। यहाँ मेरो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण एनआरएन डेनमार्कका सदस्य साथीहरू, यो नेपाल खबर सुनेर यो अनलाइन जुम मिटिङबाट आफ्नो आवाज सुनेर, मेरो आवाज सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई मेरो नमस्कार, स्वागत गर्दै मेरा आफ्ना कुराहरू अगाडि बढाउन चाहन्छु। अलिकता मेरो ब्याकग्राउन्डबाट मेरो आफ्नो भनाइहरू राख्न चाहन्छु। म 2007मा विद्यार्थीको रूपमा यो डेनमार्कको भूमिमा आएको हो। त्यस पश्चात विद्यार्थीको रूपमा हुँदै गर्दा त्यो विषम परिस्थितिमा काम, पढाइ, आफ्नो विभिन्न कुराहरू छोडेर पनि समाजको लागि 2008देखि नै म विभिन्न सङ्घ संस्थामा, विभिन्न अर्गनाइजेसनमा आबद्ध भएर यहाँसम्म आइपुगेको छु। अब एनआरएनको इन्भल्भमेन्टको कुरा गर्दै गर्दा 2009मा जति बेला डेनमार्कको भूमिमा एनआरएन इस्टाब्लिस भयो, त्यति बेलाको भूमिमा हामीले नेपाल एम्बेसीको हलमा सानो समूह करिब करिब 45-50 जनाको समूहबाट यो एनआरएन इस्टाब्लिस गरेको र त्यो एनआरएन इस्टाब्लिस हुँदै गर्दा त्यो कोठामा, त्यो नेपाल एम्बेसीको प्राङ्गणमा सहभागी भएको एउटा म पनि हो। त्यो त्यति बेलादेखि नै त्यो सहभागी हुँदै गर्दाखेरि एनआरएनको यो पृष्ठभूमि अथवा एनआरएनको यो संस्थालाई एकदमै नजिकबाट निहाल्दै निहाल्दै आएको हो। तर यद्यपि म एनआरएनको कार्य समितिमा 2019मा मात्रै सहभागी हुने अवसर प्राप्त गरेको हो। त्योभन्दा पहिला म एनआरएनको यो संस्थामा नहुँदाखेरि पनि 2009को जति बेला स्थापना कालको त्यो पृष्ठभूमिदेखि अहिले 2021को पृष्ठभूमिसम्म आउँदै गर्दा हरेक मुभमेन्टमा, एनआरएनको मुभमेन्टमा म आफू त्यो संस्थामा क्रियाशील नभए पनि त्यो संस्थाको एज अ मेम्बर भए मात्रै पनि विभिन्न एनआरएनको प्लेटफर्ममा एनसिसीले गरेका कार्यक्रमहरू, आइसिसीले गरेका कार्यक्रमहरू विभिन्न उसमा चाहिँ मेरो आफ्नो स्वेच्छाले भ्याएसम्म मेरो आफ्नो स्वेच्छा रूपमा एक्टिभली पार्टिसिपेट भएको छु। त्यसले गर्दाखेरि 2009देखि 2021 अहिलेको सम्म आइपुग्दा एनआरएनका आरोह अवरोहहरू सम्पूर्ण रूपमा म नजिकबाट निहालेर सम्पूर्ण रूपमा म चाहिँ यसबाट मैले धेरै कुराहरू ज्ञान प्राप्त गरेको छु। यो बिचमा यो समाज इस्टाब्लिस हुँदै गर्दाखेरि जे जे घटना परिघटनाहरू भएका छन्, राम्रा कुराहरू, नराम्रा कुराहरू अथवा विभिन्न घटनाहरू हुँदै गर्दाखेरि म त्यो कार्य समितिको सदस्य नभए पनि एज अ मेम्बरको रूपमा विभिन्न हाम्रा यी प्रत्याशित अप्रत्याशित भएका घटनाहरू को 15देखि आजको मितिसम्म, त्यो बिचमा 2009, 2011, 2013, 15, 17, 19मा त म आफै कार्य समितिको उपाध्यक्ष हुँ। यो सबै कार्य समितिले गरेका राम्रा कामहरू, नराम्रा कामहरूको विषयमा म राम्रोसँग जानकार छु। त्यसैले गर्दाखेरि राम्रा कामहरू लिएर जाने त्यो एउटा प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्छु। नराम्रा कामहरू चाहिँ सुधारेर अथवा त्यस्ता अन्नेसरी खालका चाहिँ तपाईँको यो एग्रिमेन्ट गर्दै अन्नेसरी खालका तपाईँ मलाई यो गरिस् भने यो बनाइदिन्छु अथवा यो गरिस् भने म यो गरिदिन्छु भनेर अन्नेसरी खालका एग्रिमेन्टहरू म गर्ने छैन, मेरो एउटा प्रतिबद्धता हो। र अहिलेसम्म 2009देखि अहिलेसम्म आउनुभएका, यस संस्थामा आबद्ध हुनुभएका, एनआरएन अभियानमा डेनमार्कको भूमिबाट जोडिनुभएका सम्पूर्ण अग्रजहरूलाई सम्मान गर्दै, ती उहाँहरूलाई रेस्पेक्ट गर्दै, उहाँहरूसँग कम्युनिकेसनमा रहँदै गर्दाखेरि उहाँहरूका अनुभवहरूलाई लिँदै, आफूसँग लिँदै, म आफूसँग पनि धेरै यी संस्थाका धेरै कार्य समितिका अनुभवहरू, धेरै कार्यक्रमका अनुभवहरू छन्, धेरै साथीहरूसँग म टचमा छु। त्यसैले गर्दाखेरि यी अनुभवहरूलाई, राम्रा अनुभवहरूलाई सम्मानित ढङ्गबाट लिँदै त्योबाट उठेका राम्रा पक्षहरूलाई लिँदै मेरो यो अब आउने 21-23 को कार्यसमयमा यदि मेरो अध्यक्षको कुरालाई तपाईँले चाहिँ अनुमोदन गरिदिनु भयो भने त्यो कुराहरू लिनेछु। र अर्को कुरा, यहाँ यो भूमिमा बस्दै गर्दाखेरि जुन विद्यार्थी कालदेखि आउँदै गर्दा अहिले आजको मितिसम्म म विद्यार्थी हुँदा होस् या विद्यार्थी जीवन पार गरेर अहिले चाहिँ आफ्नो काम गर्दै गर्दा होला, मेरो यस सोसाइटीमा कुनै पनि दिन एक्टिभनेसको कुरा कहिल्यै पनि म कमजोरी भएको छैन, कहिल्यै पनि दिन मेरो चाहिँ यो एक्टिभनेस हराएर गएको छैन, यो निरन्तर रहनेछ। यदि म पराजित भए भने पनि अथवा तपाईँहरूले मेरो यो कुराहरू अनुमोदन गरिदिनु भएन भने पनि मेरो यो एक्टिभनेस निरन्तर जारी रहनेछ। त्यो कुरा मैले विभिन्न माध्यमबाट पुष्टि गरेको छु। अर्को कुरा, डेनमार्कमा अहिलेसम्म रहँदै गर्दाखेरि मैले धेरै कुराहरूको सुरुवात गरेको छु। म एउटा राजनीतिक पृष्ठभूमिबाट आएको हो, तर सामाजिक सङ्घ संस्थामा जाँदै गर्दाखेरि कुनै पनि राजनीतिक पृष्ठभूमिबाट, त्यो राजनीतिक दृष्टिकोणबाट मैले आजसम्म कहिले पनि हेरेको छैन र कहिले पनि हेर्दिनँ। त्यो कुरा यो विगत 2 वर्षमा पनि हेरिदिनु होला। मैले कुनै पनि म राजनीतिक पृष्ठभूमिबाट आएको भए तापनि कुनै पनि दिनमा मैले राजनीतिक कार्यक्रमहरूमा अथवा राजनीतिक दृष्टिकोणबाट कसैलाई पनि त्यस्तो बायस गर्ने ढङ्गबाट मैले कहिले पनि मेरो एक्टिभनेस रहेको छैन। र यदि यो एक्टिभनेस देख्नुभयो भने तपाईँहरूले सधैँ मलाई चाहिँ आवाज उठाउन सक्नुहुनेछ भोलिका दिनमा पनि। एउटा कुरा। दोस्रो कुरा, अघि यहाँ प्यानलको कुरा प्रसङ्ग उठाउनुभयो, त्यो प्यानलको प्रसङ्ग मसँग कुनै प्यानल छैन। मैले राम्रा साथीहरूलाई, मेरो यो 2009देखि अहिलेसम्म आएका साथीहरूलाई, राम्रा काम गरेका साथीहरूलाई मेरो मत जानेछ। यो पनि यही प्रतिबद्धता, यही बिचमा प्रतिबद्धता जाहेर गर्दछु। त्यसले गर्दा अब यो एनआरएन अभियानमा जोडेको कुरा मैले अघि धेरै कुरा गरेँ। एनआरएन अभियानमा जोड्दै गर्दाखेरि आइसिसीका विभिन्न कन्फरेन्सहरू, विभिन्न प्लेटफर्महरू, विभिन्न फोरमहरूमा मैले भाग लिएको छु, त्यो पनि अनुभव छ। त्यसले गर्दाखेरि यो आइसिसीको प्लेटफर्ममा विभिन्न फोरमहरूमा भाग लिँदै गर्दाखेरि मेरा अनुभवहरूबाट एनसिसी डेनमार्कलाई त्यो आइसिसीको लेभलसम्म कसरी जोड्न सकिन्छ भन्ने कुरा, कसरी त्यसमा चाहिँ एनसिसी डेनमार्कको बुलन्द रूपमा आवाज उठाउन सकिन्छ भन्ने कुराको ज्ञान पनि मसँग राम्रोसँग छ। किनभने त्यो एनसिसीको फोरममा बस्दै गर्दा विभिन्न देशबाट, विभिन्न समुदायबाट आएका ती आवाजहरू अथवा के गर्न सकिन्छ भन्ने खालका आवाजहरू मसँग राम्रोसँग ज्ञान छ। फर इक्जाम्पल, म स्विजरल्यान्डमा भएको युरोपियन कन्फरेन्सदेखि तपाईँको अन्तिमसम्म फिजिकल कन्फरेन्स भएको हाम्रो चाहिँ इटालीको कन्फरेन्ससम्म म करिब करिब 4-5 वटा कन्फरेन्ससम्म म निरन्तर रूपमा सहभागी छु। यद्यपि म कुनै पनि कार्यसमितिमा थिइनँ, त्यो मेरो त्यो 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 संस्थाप्रतिको मेरो लगाव हो भन्ने बुझिदिनुहुन्छ भन्ने मेरो बुझाइ हो। अर्को कुरा रह्यो, अब यहाँ नेपालमा हामी एनआरएनको मेन थिम भनेको बाई नेपाली फर नेपाली भन्ने एउटा अहिले चाहिँ यो उठेको छ। यसमा म जति बेला कार्यसमितिको मेम्बर मात्रै थिएँ, यो इन्भेस्टमेन्ट पुँजी भित्र्याउने, पुँजी लगानी गर्ने, कलेक्टिभ फन्ड आदि इत्यादि कुरा गरिन्छ। त्यो म 2012देखि यो कलेक्टिभ फन्डमा चाहिँ म काम गरेर हिँडेको छु। त्यति बेलादेखि म कहिले सहजकर्ताको रूपमा, कहिले आफू पार्टिसिपेट इन्भल्भमेन्टको रूपमा, कहिले लगानीकर्ताको रूपमा म सहभागी भएको छु। त्यसले गर्दा त्यो म विभिन्न उसमा भोलि हाम्रो समुदाय, हाम्रो डेनमार्कको भूमिबाट अरू लगानी लाने, अरू साथीहरूलाई कलेक्टिभ रूपमा त्यहाँ जोड्ने विषयमा पनि म यो विषयमा जानकार छु। त्यसले गर्दाखेरि अब अर्को एजेन्डा यो 19-21 को मेरो कार्यसमितिभित्र रहेर काम गर्दै गर्दाखेरिको अर्को अनुभव यो म दोहोऱ्याउँदिनँ भन्ने तपाईँहरूसँग प्रतिबद्धता गर्छु। राइट टाइम राइट इन्फर्मेसन, यो मैले पटक पटक कार्यसमितिमा साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला। राइट टाइम राइट इन्फर्मेसनमा चाहिँ यो चाहिँ म मेरो फोकस हुनेछ। त्यसको लागि एउटा एनसिसीको एउटा इन्फर्मेसन सेन्टरको रूपमा डेभलप गर्ने मेरो आइटीका साथीहरूसँग कम्युनिकेसन हुँदै गर्दा यो कुरा डेभलप गर्न सकिन्छ भनेर राइट टाइम राइट इन्फर्मेसन गर्न सकिन्छ। त्यस्ता राइट टाइम राइट इन्फर्मेसन भयो भने धेरै कुराहरू चाहिँ पब्लिकमा इन्फर्मेसन कुराहरू दिन सकिन्छ भन्ने मेरो बुझाइ छ। अर्को कुरा, यो आइसिसीको विभिन्न प्लेटफर्महरूमा हिँड्दै गर्दाखेरि मैले सिकेको कुरा तपाईँहरूसँग मैले सेयर गर्नै पर्छ। थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली, किनभने हाम्रो यो चाहिँ तपाईँको ग्लोबल चाहिँ सानो पैतालामा हत्केलामा चाहिँ अटाउने भइसक्यो। हामी आजको भोलि चाहिँ तपाईँको अमेरिका अथवा विश्वका विभिन्न मुलुकमा पुग्ने भइसक्यौँ। त्यो तपाईँको थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली हुँदै गर्दा तपाईँको एनसिसी डेनमार्कले जाने कुराहरू, लिएर जाने कुराहरू त्यो हिजोको आइसिसीको प्लेटफर्ममा विभिन्न कन्फरेन्समा भाग लिँदै गर्दाखेरि यो कुरा गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यति भन्दै अहिले मेरा यी कुराहरू, त्यसपछि अग्रजहरूलाई मैले सधैँ सम्मान गर्छु। यो हाम्रो चाहिँ यो 2009देखि कार्य समितिमा एनआरएनको तपाईँको कार्य समितिमा रहनुभएका अथवा रहनुभन्दा त्यहाँभन्दा बाहिर रहनुभएका यी उहाँहरू विभिन्न तह र तबकाबाट एनआरएन मुभमेन्टमा सहयोग गरिरहनुभएका मान्छेहरू मैले राम्रोसँग निहालेको छु। राम्रो कुरा हुनेछ, उहाँहरूलाई राम्रोसँग मैले सम्मान गरेर एनआरएनले उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरू यो चाहिँ हाम्रो नेपाली समाजको मेरुदण्ड हो। उहाँहरूले चाहिँ समितिमा बसेर पनि नबसेर पनि विभिन्न उसमा चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुरा मलाई राम्रोसँग ज्ञान छ। त्यति बेला हामीले त्यो स्थापना हुँदै गरेको जो नेपाल एम्बेसीको हलमा तपाईँको जो घोषणा गर्ने कार्यक्रममा ताली बजाउनेको रूपमा म उपस्थित थिएँ। त्यो दिनदेखि आजको दिनसम्म म चाहिँ निरन्तर रूपमा छु। अर्को कुरा डेनमार्कमा जस्तै सेकेन्ड जेनेरेसनको कुरा गरिन्छ, सेकेन्ड जेनेरेसनको सबैभन्दा ठुलो आवाज उठाउने म नै हो। त्यो आवाज उठाउँदै गर्दाखेरि मलाई सेकेन्ड जेनेरेसनको विषयमा, कला संस्कृतिको विषयमा, भाषा संस्कृतिको विषयमा आदि इत्यादि विषयमा मलाई राम्रोसँग ज्ञान छ। त्यही सिलसिलामा मैले चाहिँ हामीले भलै म कार्यसमितिमा हुँदै गर्दाखेरि 2020को फेब्रुअरीमा हामीले डिआरसी सुखराज नेउपानेज्यू यहाँ ल्याएर त्यो बच्चाहरूलाई भिजिट नेपालको लोगोको 2020 भएको चाहिँ तपाईँको त्यो टी सर्टको कन्सेप्ट डेभलप गर्ने पनि मै हो। त्यो तपाईँहरूलाई म खुसीका साथ यो चाहिँ मैले साटिराखेको थिएँ। अर्को कुरा एनसिसी डेनमार्कले तपाईँको चाहिँ गएको कार्यकालमा एउटा डेनमार्कमा भएका सम्पूर्ण कार्यक्रमहरूको, सम्पूर्ण संस्थाले गरेका कार्यक्रमहरूको हामीले चाहिँ एउटै परिवेशमा ल्याएर एउटा क्यालेन्डर चाहिँ बनायौँ। त्यसको कन्सेप्टको डेभलपमेन्ट पनि मै नै हो। भलै हामीले त्यो जसरी कन्सेप्टको रूपमा मैले सुरुवात गरेको थिएँ कार्यसमितिका साथीहरूको साथ लिएर, त्यो हाम्रो कोरोनाको कारणले गर्दा जति चाहिँ पब्लिकमा जानुपर्ने हो त्यति चाहिँ सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर कन्सेप्टको डेभलप चाहिँ गरेको हो। यस्ता कुराहरूलाई मैले यो भनेको के हो भने सबै साथीहरूको, सबै सङ्घ संस्थाको भावना बोकेको त्यो एउटा चाहिँ प्लेटफर्म बन्न सक्छ। यसलाई मैले चाहिँ यस्तो खालका कुराहरूलाई, यस्तो खालको प्रोग्रामहरूलाई मैले निरन्तरता दिनेछु। योभन्दा सबै संस्थासँग कोअर्डिनेसन गर्नेछु, सबैलाई रेस्पेक्ट गर्नेछु। योभन्दा फरक मसँग अहिले केही पनि छैन। यही कुराहरूलाई गर्नेछु भन्दै अहिले मेरो आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
यो पहिलो चरणमा हाम्रो अध्यक्षका प्रत्याशीहरूलाई चाहिँ समय नरोकौँ, किनकि उहाँहरूको पनि कुरा सुनौँ भन्ने भएर मैले बिचमा रोकिनँ र यहाँले बुझ्नुहुनेछ, जति छोटो बोल्यो जति मिठो बोल्यो त्यति मतदाता र सुन्नेलाई पनि आनन्द हुनेछ, यो बुझ्नुहुनेछ। अध्यक्षको प्रत्याशी हुनुहुन्छ शिव कार्की, उहाँलाई पनि यो चुनावी योजना एजेन्डा के के छन्, यो पहिलो चरणमा उहाँलाई आफ्ना कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शिव कार्कीज्यू।
सबैजनालाई नमस्ते। धन्यवाद महेश कुमार खातीजी र नेपाल खबर.com। डेनमार्कवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसपालिको एनआरएनएको चुनावमा अध्यक्षको प्रत्याशी छु र यहाँहरूको सहयोगको अपेक्षासहित मेरा कार्यक्रम, योजना, प्राथमिकता के के छन् म त प्रस्तुत गर्छु। यसको लागि अब साथीहरूले अब मेरो दुईजना प्रतिद्वन्द्वी नै भन्नुपर्छ होला अहिले त होइन, दुईजना अध्यक्षका प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कार्ययोजना राखिसक्नुभयो। अब त्यसमा त मैले टिप्पणी गर्ने कुरा भएन। मेरो आफ्नो कुरा चाहिँ के छ भने डेनमार्कमा अहिले खड्केको म जस्तै 2011-13को 11-13को एनआरएनए डेनमार्कको कार्य समितिमा सचिव थिएँ। अनि त्यसपछि महासचिवज्यूले छोड्नुभयो, अनि म कार्यवाहक महासचिव भएर कार्यक्रम चलाएको हो। अनि त्यो गर्दै गर्दा मैले एनआरएनए भित्र धेरै कुरा सिकेको छु र यो 8 वर्ष म बाहिर बसेँ, एनआरएनए बाहिर। यो 8 वर्षमा मैले यी विभिन्न कार्य समितिहरूले गरेका कामको मूल्याङ्कन गरेको छु, विभिन्न कार्यक्रमहरूको समीक्षा गरेको छु, विभिन्न कार्यक्रमहरूमा म प्रत्यक्ष रूपमा सहभागी छु र एनआरएनए अभियानबाट बाहिर छैन र सबै कुराको अनदेखा गर्दै, सबै कुरा हेर्दै, सबै कुराको एनालाइसिस गर्दै के राम्रो के नराम्रो, कसले के गर्यो कसले के गरेन भन्ने कुराको यो समाजले पनि एनालाइसिस गरेकै छ। त्यो विषयमा धेरै चर्चा प्रचार नगरिकन के भनौँ भन्दा हिजोका कामहरूको, राम्रा कामहरूको म प्राथमिकताका साथ अगाडि लिएर जानेछु र सँगसँगै दोस्रो पुस्ता सेकेन्ड जेनेरेसनको कुरा र अब हामी पाको हुँदै गरेको पुस्ताहरूको बारेमा चाहिँ कार्यक्रमहरू अब आउने कार्य समितिले लिएर जाओस्, म नहुँदै गर्दा पनि भनेर साथीहरूलाई त्यो पनि राख्न चाहन्छु र जिम्मेवारी दिनुभयो भने म त्यो सबै लिएर जान तयार छु। सँगसँगै अर्को कुरा भनेको विभिन्न अब अहिले खड्केको भनेको डेनमार्कमा सङ्घ संस्थाहरूलाई एकजुट बनाएर लिएर जाने आवश्यकता खड्केको छ। एनआरएनएलाई निस्वार्थ रूपमा के हो त सामाजिक संस्था भन्ने साथीहरूले त्यो सामाजिक संस्था कस्तो हो, कसरी चलाउनु पर्छ, सामाजिक संस्थाको मूल्य मान्यता के हुन् भन्ने कुरा चाहिँ साथीहरूलाई थाहा छैन कि जस्तो देखिरहेको छु अहिले कन्डिसनमा। त्यो हिसाबले सामाजिक संस्थालाई विशुद्ध सामाजिक रूपमा लिएर जानको लागि म एकदम प्रतिबद्ध छु र सबैसँग सहकार्यमा सबैको साथ सहयोग लिएर मेरो कार्यकाल मैले सफल बनाउने छु भन्ने मेरो उच्च प्राथमिकता छ। सँगसँगै एनआरएनको गरिमा, मर्म, मूल्य मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्ने मैले सोच बनाएको छु। त्यसमा अब सबैको सहयोगको आवश्यकता छ नै। त्यसको सँगसँगै अब आर्थिक रूपमा आर्थिक पारदर्शिताका कुरा, कार्यक्रमहरूको दीर्घकालीन असर पार्ने, दीर्घकालीन रूपमा समाजको लागि गर्नुपर्ने कार्यक्रमहरूको लिएर आउने कुरा, विभिन्न कार्यक्रमहरू छन्। त्यो कुरालाई मैले उच्च प्राथमिकता साथ लिएर जान्छु र सम्पूर्ण डेनमार्कवासी नेपालीहरूलाई, विद्यार्थीहरूलाई अथवा महिलाहरूलाई अनि अब दोस्रो पुस्तालाई बढी फोकस गरेर काम गर्ने चाहिँ सोच बनाएको छु। त्यसको अलावा अब नेपाली भाषा संस्कृतिको प्रवर्धनको कुरा छँदैछ, सँगसँगै नलेज ट्रान्सफरको कुरा छँदैछ। अब यो साइन्टिफिक प्यानलदेखि लिएर डेनमार्कमा टेक्निकल फिल्डमा अरू फिल्डमा पनि टेक्निकल साथीहरू हाम्रो हुनुहुन्छ, त्यसलाई नेपालमा लिङ्कअप गराउने कुरा र आइसिसी र एनसिसी डेनमार्कले आइसिसीसँग समन्वय गरेर केही न केही प्रभावकारी कार्यक्रम नेपालमा पनि सञ्चालन गर्ने भन्ने विषयमा पनि मैले पहल गर्नेछु। त्यो सँगसँगै अब देशमा आवश्यकता हुने खालका पर्यटन प्रवर्धनका कुरा हुन् अथवा अब विभिन्न आपतकालीन समयहरूमा देखा परेका समस्याका कुराहरू हुन्, ती सबै कुरालाई सँगसँगै लिएर जानेछु र टुरिज्मको एक्सपान्सनको लागि हामीले यहाँबाट ठुलो रोल प्ले गर्न सकिन्छ, किनभने डेनमार्कबाट टुरिज्मको सेक्टरमा अथवा यो होलिडे मनाउने कल्चर एकदम राम्रो छ डेनमार्कमा। त्यसलाई हामीले युज गर्न सकियो भने नेपालको टुरिज्मको सेक्टरमा पनि हामीले इजिली केही न केही विकास, देशलाई केही न केही फाइदा चाहिँ पुर्याउन सक्छौँ भन्ने छ। र त्यो विषयमा पनि प्रबल रूपमा कार्यक्रमहरू धेरै विभिन्न कार्यक्रम जस्तै पम्पलेटिङ, पोस्टरिङ अथवा के अरे डेस्क, हेल्प डेस्क राखेर अथवा होलिडेको प्रचार प्रसार गराएर हाम्रो त्यो चाहिँ गर्न सकिन्छ र त्यो विषयमा एकदम प्रतिबद्ध छु। र डेनमार्कको समाजले यो फलानु आउँदै गर्दा निष्पक्ष रूपमा समाजलाई लिएर जान सक्छ, संस्थालाई प्रतिनिधित्व गर्न सक्छ, संस्थाको लागि हिजो काम गर्दा पनि निष्पक्ष रूपमा विशुद्ध सामाजिक, विशुद्ध राजनीतिक परिवेशमा काम गरेको हो, सामाजिक रूपमा यसले काम गर्न सक्छ, समाजलाई एकताबद्ध गर्न सक्छ भन्ने विश्वास यहाँहरूलाई पनि म दिलाउँछु, म गर्न सक्छु भन्ने विश्वास दिलाउँदै समाजले पनि त्यो समाजबाट मैले त्यो अपेक्षा गर्दै मेरा प्रतिबद्धता यही नै राखेँ र विस्तृत रूपमा मेरो घोषणापत्र पनि प्रस्तुत हुँदैछ अनि त्यसमा चाहिँ विस्तृत रूपमा यी कुराहरूलाई तपाईँले त्यहाँ हेर्नुहुनेछ भन्दै अहिले मुख्य कुरा मैले यही नै राखेँ र यहाँहरू सबैलाई धन्यवाद। नमस्ते।
हजुर, धेरै धन्यवाद शिव कार्कीजी। पहिलो चरणमा हामी तीनजना अध्यक्षका प्रत्याशीहरू बिचका उहाँहरूका एजेन्डा र उहाँका भावी योजनाको विषयमा हामीले छलफल गऱ्यौँ र अगाडि मैले एउटा कुरा छुट्याएको छु। हाम्रा प्रत्याशी अध्यक्षका प्रत्याशीहरूको थोरै ब्याकग्राउन्ड भन्नुपर्दा शैलेन्द्र अधिकारी अहिले एनआरएन डेनमार्कको निवर्तमान महासचिव हुनुहुन्छ। त्यसै गरी दीपक राज रिजाल उहाँ उपाध्यक्ष हुनुहुन्छ र शिव कार्की पूर्व महासचिव हुनुहुन्छ। यो कुरा मैले यहाँ हाम्रो श्रोता दर्शकहरूलाई मैले यो जानकारी गराएँ अगाडि छुट्याएको कुरा। र अबको क्रममा हामी हाम्रो अध्यक्षका प्रत्याशी तिनैजना वक्ताहरूलाई मेरो अनुरोध छ छोटो छोटोमा उत्तर दिनुभयो भने समयदेखि लिएर धेरै हिसाबले पनि सहज हुनेछ र मैले यो जानकारी गराएँ। र अबको क्रममा हामी नेपाली समाज जुन डेनमार्कमा रहेको नेपाली समाजलाई जोड्न र एनआरएन प्रति चाहिँ पछिल्लो समयमा अन्तर्राष्ट्रिय रूपमा नेपालदेखि अघिल्लो जुन महाधिवेशनपछि र डेनमार्कमा पनि अलि एनआरएनप्रति चासो घट्दै गएको छ होइन, अलि नयाँ पुस्तालाई पनि छ र डेनमार्ककै सवालमा अघिल्लो कार्यकालको तुलनामा अहिले आधाभन्दा बढी घटेका छन् सदस्य सङ्ख्या, हामी सबैलाई थाहा छ। यी चिजहरूलाई अब न्यूनीकरण गर्दै एउटा एनआरएनप्रति नकारात्मकता जुन फैलिएको छ यसलाई जोड्नको लागि र एनआरएनप्रति अलि बढी पोजिटिभ भाइब्स ल्याउन, धेरैको आकर्षण बढाउनको लागि यहाँहरूका योजना के छन्, सोच के छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। र मेरो फेरि अनुरोध, छोटो छोटोमा जवाफ दिनुहोला। र पहिलो प्रश्न शैलेन्द्र अधिकारी ज्यूलाई मैले यो प्रश्न सोधेँ, अध्यक्षको प्रत्याशी, उहाँका योजना के छन् यो एनआरएन र नेपाली समाजलाई अलि नजिक बनाउन जोड्नको लागि के के गर्नुहुन्छ यदि तपाईँ विजय हुनुभयो भने, र तपाईँलाई यस्तो गर्दो रहेछ भन्ने के योजना छन् त्यो सुनाइदिनु हुन म अनुरोध गरेँ। हजुरको हजुर हजुर भयो।
हस्, अब मैले यो कुरा अघि पनि जोड्नलाई जोडेँ, तर अहिले अर्को फेरि तपाईँले थप्नुभयो। तर यो एनआरएन सदस्यता सम्बन्धी म अरू अरू साथीहरूसँग पनि यो छलफलमा चाहिँ उठ्ने गरेको कुरा हो। अहिलेको एनआरएन सदस्यता भनेको यो निर्वाचनको लागि निश्चित समय दिएर त्यो खुलेको भनेको त्यो प्राविधिक कुरा हो। म एनआरएनको सदस्य कति हुन् त डेनमार्कमा भन्दाखेरि नेपाल सरकारले डिफाइन गरेको त्यो घेराभित्र पर्ने सबै साथीहरू एनआरएन डेनमार्कभित्र पर्नुहुन्छ, नम्बर 1। नम्बर 2, नेपाल सरकारले त्यो कानुनी कुराले गर्दाखेरि छुटाएको विद्यार्थीहरू अनि यहाँ के अरे यो नियोगमा काम गर्ने कर्मचारीहरू उहाँहरू पनि गैर आवासीय नेपाली त हो नि, होइन? नेपालबाट बाहिर बस्नु भएको छ, उहाँहरू पनि दुःख सुखमा हामीले काम गर्नुपर्छ। तर यो सदस्यताको कुरा यो निर्वाचन प्रक्रियाको लागि अथवा अधिवेशन प्रक्रियाको लागि त्यो अथवा त्यो पर्सि भोट हाल्न पनि त 466 जना आउनुहुन्न नि त, होइन? त्यो कुरालाई यो भएको हो। तर यसको निरन्तरता हुनुपर्छ र यो प्रक्रिया सकिएपछि फेरि खोलेर त्यो निरन्तरता जो 2009बाट म निरन्तर थिएँ, तर यो कारणले छुटेँ, अहिले आइरहेछ, यो उहाँहरूको निरन्तरता हुनुपर्छ र खोलेर फेरि उहाँहरू सदस्यता बाँड्नुपर्छ भन्ने कुरामा म कटिबद्ध छु। र त्यसले गर्दाखेरि म यति सालदेखिको सदस्य भइरहेको थिएँ, यो बिचमा मेरो अरू घरायसी अरू बाहिर गएँ, के भयो यो छुट्यो, यो यी कुराहरूलाई न्यून गर्नुपर्छ, उहाँहरू फेरि जोडिनुपर्छ। यो प्राविधिक पक्षमा भएको कमजोरी अब सुधार्ने हो अर्को पटक। र यो नेपाली समाज मैले यो बारेमा अलिकति भनिसकेको थिएँ। अहिले हामी कस्तो छ भने धेरै संस्थाहरू छ, यति धेरै संस्थाहरू छ कि त्यो संस्थाहरूको सदस्य हुनलाई हामीमा बेग्लै विशेषता हुनुपर्छ, या जातको विशेषता हुनु पर्यो, या हामी अर्को राजनीतिक विचार हुनु पर्यो, अर्को केही धर्मको हुन पर्यो, के हुन पर्यो, त्यस्तो त्यस्तो छ भने यो एनआरएन मैले पहिला पनि भन्दै आएको हो, मात्र नेपाली मन भए पुग्छ, होइन? त्यो नेपाली मन भएका जतिको सबै त्यो छाता सङ्गठन अथवा त्यहाँ नअट्ने मान्छे कोही छैन। भलै त्यो परिभाषाले कसैलाई बाहिर कसैलाई भित्र पारे होला, तर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरूसँग हामी सधैँ विद्यार्थी साथीहरूसँग सँगै त छौँ नि, उहाँहरूकै समस्याको लागि चाहिँ बेला बेलामा सधैँ अघिल्लो जहिलेको कार्यकालमा नि त्यो त हामी सँगै छौँ। यति हो, उहाँहरूले त्यो फर्म त्यस्तो सदस्य हुन पाइएन भन्नु मात्रै हो, तर उहाँहरूले को मेम्बर अथवा केही सधैँ साथै लिएर हिँड्नुपर्छ भन्ने मान्यतामा छु र त्यो गर्नुपर्छ। र अब यो भावमा मैले भन्न खोजेको त्यो यो नेपाली सङ्घ संस्थालाई जोड्ने भनेको यो अम्ब्रेला यो सङ्गठनको अध्यक्ष भनेको फ्लेक्जिबल, सबै ठाउँ एभाइलेबल, सबै ठाउँ पुग्न सक्ने मान्छे भयो भने अनि यो सबैको कुरा सुन्ने त्यस्तो भयो भने यो एकता आउँछ। सामाजिक एकता भएपछि संस्था आफै बन्छ। अनि बल्ल त्यतिखेर त्यो नेपालमा सङ्घीयताले बिग्रियो के भन्छ नि, तर सबै मिलिएको भए मिल्थ्यो नि। अब यहाँ पनि सबै संस्थाहरूमा समन्वय भयो भने जति धेरै संस्था भयो भने केही हुन्न। हामीले संस्था धेरै हुँदाखेरि बढी विखण्डन आयो जस्तो सोच्छौँ हामीले, होइन? तर त्यसको पनि सबैको माथि एउटा सम्माननीय यो माननीय एउटा संस्था भइदियो भने, सबले मान गर्ने खाले संस्था भइदियो भने त्यो एकदम राम्रो हुन्छ। त्यस्तो संस्था बनाउन म प्रतिबद्ध छु एनआरएनमा।
हस्, धन्यवाद शैलेन्द्र अधिकारीज्यू। अध्यक्षका अर्को प्रत्याशी दीपक राज रिजाललाई पनि मेरो यही प्रश्न, नेपाली समाज र एनआरएनलाई अलि नजिक बनाउन र एनआरएनप्रति अझ बढी को आकर्षण बढाउन यहाँको के छन् योजना, के सुनाउनुहुन्छ? छोटो छोटोमा एन्सर दिनु होला दीपक राज रिजालज्यू।
धन्यवाद महेशजी। छोटोमा यो तपाईँको जुन चिन्ता हो त्यो चिन्ता ममा पनि खड्किएको छ। त्यही चिन्तासँग जोड्दै मलाई पनि मैले अघि पनि भने राइट टाइम राइट इन्फर्मेसन यसै अन्तर्गत गएर एउटा एनसिसीले एउटा इन्फर्मेसन सेन्टरको डेभलप गर्ने, त्यो इन्फर्मेसन सेन्टरको डेभलप को माध्यमबाट डेनमार्कमा भएका अथवा नेपाली समाजमा भएका विभिन्न सूचनाहरू राइट टाइममा, राइट इन्फर्मेसन राइट टाइममा भनेको छोटो समयमा डेलिभर गर्ने एउटा प्लान हो। त्यो मेरो एक चरणको कुरा। एनसिसी लेभलका एनसिसीमा काम गरिसकेका, डेनमार्कमा काम गर्नुभएका आइटीका साथीहरूसँग यो विषयमा म अलरेडी यसअघि नै यो विषयमा उहाँहरूसँग कम्युनिकेसनमा छु, यो के गर्न सकिन्छ भन्ने विषयमा। यो किनभने मैले भन्दैछु भने यो मेरो विगत 2 वर्ष 19-21 को कार्यकालमा रहेको यो एउटा खड्कीको अनुभव हो, त्यसैले पनि मैले यो कुरा राम्रोसँग उठाएको हो। अर्को कुरा, सदस्यता सङ्ख्या तपाईँले घटेको भन्नुभयो, यो कुरा सत्य कुरा हो। यो राइट टाइम राइट इन्फर्मेसन हामीले डेलिभर गर्न सक्यौँ भने धेरै सूचनाहरू चाहिँ यो डेनमार्कमा बसेका नेपालीहरूमा यो सदस्यता खुलेको कुराहरू पुर्याउन सकिन्छ भन्ने मेरो बुझाइ हो। किन पनि भने अहिले म यो अभियानमा हिँड्दै गर्दा धेरै साथीहरूसँग म पुगेको छु। यो पुग्दै गर्दा साथीहरूको बुझाइ पनि के छ भने हामीले सूचनाहरू उपयुक्त समयमा छोटो समयमा पाएनौँ भन्ने कुरा छ। यो सम्बोधन गर्ने सिलसिला पनि त्यही नै हो। अर्को कुरा, यो हामीले 2009देखि 2021सम्म निरन्तर रूपमा एनसिसी डेनमार्कको मेम्बर भएका जो अग्रजहरू हुनुहुन्छ, जो साथीहरू हुनुहुन्छ, जो उहाँहरूलाई रिन्यू गर्ने सवालमा यो अन्नेसेसरी डकुमेन्ट एकचोटि अपलोड गरिसकेपछि, एकचोटि बुझाइसकेपछि फेरि बुझाउनु नपर्ने भन्ने खालको एउटा सजिलो माध्यम चाहिँ फाइन्ड आउट गर्न सकिन्छ भन्ने चाहिँ यो कुरा मैले बुझेको छु। किनकि आइसिसी लेभलको यो IT टास्कसँग रहेर काम गरेका साथीहरूसँग मेरो कोअर्डिनेसन छ, मैले यो विषयमा सोधेको, बुझेको छु, सोधेको छु। त्यसैले पनि यो अब आउने 21-23 को कार्यकालमा यो कुरा अगाडि बढ्छ भन्ने मेरो बुझाइ छ। यद्यपि म आइटीको विद्यार्थी होइन, तर यो विषयमा मैले आवाज आइसिसी लेभलमा र एनसिसीको आइटीको एनसिसीमा या डेनमार्कमा रहेर आइटीको काम गरिरहनुभएका साथीहरूको माध्यमबाट के गर्न सकिन्छ भनेर यो बस चलाउने छु। र 2023मा एकचोटि डकुमेन्टहरू सबमिट गरिसकेको साथीहरूलाई, सदस्य एनआरएनएमका सदस्य साथीहरूलाई त्योबाट मुक्त गरियो भने केही सदस्य सङ्ख्याहरू बढ्न अथवा मोटिभेसन हुनको लागि उत्प्रेरित गर्छ अथवा त्यो उहाँहरूलाई मोटिभेसन गर्छ भन्ने मेरो बुझाइ हो। अहिले यति नै मेरो बुझाइबाट यही अनुसार मैले काम गरिराखेको छु, यही अनुसार ज्ञान दिइराखेको छु। धन्यवाद महेशजी।
हस्, धन्यवाद दीपकजी। र अध्यक्षको अर्को प्रत्याशी शिव कार्कीज्यूलाई पनि यही प्रश्न मैले दोहोऱ्याएँ। नेपाली समाज र एनआरएन बीच एक आपसमा सम्बन्ध सुधार्न र आगामी दिनमा आकर्षण बढाउन एनआरएनप्रति यहाँका भावी योजना के हुन्छन्? यदि तपाईँ विजय हुनुभयो भने के गर्नुहुन्छ बताइदिनु हुन अनुरोध गरेँ फेरि। धन्यवाद।
धन्यवाद महेशजी। यसको लागि हामीले अलिकति विगत फर्किनुपर्छ। हिजो एनआरएनएमा जाँदै गर्दा साथीहरूले कति काम गर्नुभयो, त्यो कामको के अरे समाजमा कति प्रभावकारिता भयो, समाजले कतिको अपनत्व लियो र समाजको इच्छा आकाङ्क्षा अनुसार उहाँहरूले त्यो काम गर्न सक्नुभयो कि सक्नु भएन भन्ने कुराको मूल्याङ्कन समाजले गरिरहेको हुनाले अहिले सदस्यता घटेको मान्छु म। र अब त्यसमा पञ्जीकृत सदस्यहरूलाई पनि म के आह्वान गर्छु भने हाम्रालाई भन्दा पनि राम्रा मान्छे, काम गर्न सक्ने मान्छे, अनुभव, योग्यता र क्षमता भएका साथीहरूलाई निर्वाचनमा विजय गराउने तर्फ हामीले सोच्यौँ भने डेफिनेटली समाजले केही न केही पाउँछ। त्यो दिशामा समस्त मतदातालाई पनि आह्वान गर्दै र विगतका कमजोरीहरूलाई स्वीकार्दै म विगतका कमजोरीहरूलाई के अरे सुधार्दै सुधार्दै म अगाडि बढ्छु। र त्यो गर्दै गर्दा डेफिनेटली त्यो इच्छा आकाङ्क्षा अनि एनआरएन चाहिन्छ भन्ने भाइब्स चाहिँ मैले समाजमा फैलाउन म तयार छु र म त्यो गर्न सक्छु भन्ने आँटको सहित यहाँ म उपस्थित छु। त्योभन्दा अन्यथा केही पनि होइन। र मैले सोचेको के छु भने यो विषयमा अरू आकर्षण बढाउनको लागि अब नेपाली इन्टरप्रेनरहरू धेरै हुनुहुन्छ अहिले डेनमार्कमा, बढ्दो मात्रामा हुनुहुन्छ। उहाँहरूसँगको सहकार्यमा एनसिसीको आइडी कार्डलाई उहाँहरूको सहकार्यमा यदि उहाँहरू मान्नुभयो भने त्यसलाई कोअर्डिनेसन गरेर डिस्काउन्टको सर्टेन 10% 15% एनसिसीको आइडी कार्ड लिएर आयो भने त्यसले एनसिसी डेनमार्कभित्रको इन्टरप्रेनर, नेप्लिज इन्टरप्रेनरहरूले डिस्काउन्टको व्यवस्था त्यो चाहिँ गर्न सकिन्छ भन्नेमा मलाई पूर्ण विश्वास छ। त्यो विषयमा पनि त्यसले पनि एउटा आकर्षण एक तहले, अब त्यो धेरै नहोला तर निकट भविष्यमा त्यसले राम्रै अनि त्यो हुँदै गर्दा ल है नेपालीकोमै जाउँ न भन्ने पनि त मानसिकता हुन्छ, बढ्छ भन्ने कुरामा म विश्वस्त छु। अर्को कुरा भयो। सँगसँगै जब हामी सामाजिक संस्थामा गइन्छ नि, जाँदै गर्दा त्यो एउटा आइडियोलोजी होला पोलिटिकल कसैको होइन, कतै आइडियोलोजी डेफिनेटली हुन्छ सबै मान्छेको, त्यो नराम्रो पनि होइन, आइडियोलोजी हुनु स्वाभाविक छ। तर त्यो आइडियोलोजीको टोपी खोलेर सामाजिक संस्थामा जब मान्छे छिर्छ नि तब मान्छेको आकर्षण बढ्छ संस्थाप्रति। जब त्यो आइडियोलोजी, त्यो रिस राग द्वेष बोकेर कोही साथीहरू संस्थामा आउनुहुन्छ भने त्यसले संस्थालाई अगाडि बढाउन मद्दत गर्दैन। र अहिलेसम्म भएका विकृति त्यहीँबाट सुरु भएका हुन्। त्यो विकृतिसँग मैले राम्रोसँग बाहिर बसेर 8 वर्ष बसेर हेरेको छु र ती सबै नकारात्मक कुराहरूलाई चिर्दै हिजो हामीले इँटा थपेको एनआरएनए डेनमार्कलाई अहिले लटखराउने अवस्थामा पुगेको छ। त्यसलाई म थाम्न पर्छ है, म नगइकन संस्था थामिँदैन जस्तो देखियो। हिजो साथीहरूले त्यो उहाँहरू संस्थामा हुँदै गर्दा चातुर्यता देखाउन सक्नु भएन, संस्थालाई थामेर लिएर जान सक्ने हैसियत देखाउनु भएन। त्यसको लागि म त्यसको लागि सक्षम छु, मैले गर्नुपर्छ भन्ने संस्थाको मायाले नै म आज अध्यक्षको उम्मेदवारी भएको र म त्यो रूपमा अगाडि बढ्छु। र भोलि 21-23 को कार्यकालपछि 23-25 को कार्यकालमा धेरैजना साथीहरू उम्मेदवारीको लागि म पनि उठ्छु, म पनि संस्थामा बस्छु, म एनआरएनए हाँक्छु भनेर आउनुहुन्छ र त्यो संस्थाको गरिमा बढ्छ भन्ने कुरा म विश्वस्त छु। धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँ तिनैजनालाई। अब क्रममा यहाँ हामीलाई आएका प्रश्नहरू हामी छोटो छोटोमा म यहाँहरूलाई सुनाउने छु र सम्भव छ भने यहाँहरूले नोट गर्नुहोला। एउटा एउटा प्रश्नको समय दिँदा धेरै समय जाने भएको हुनाले नोट गर्दै गर्नुहोला र हजुरलाई कुन प्रश्न परेको छ त्यसको चाहिँ छोटो छोटो एन्सर दिने प्रयास गर्नुहोला। सुरुमा हाम्रो यो म्यासेज एउटा पठाउनु भएको छ हेम अर्याल दाजुले, यसको प्रश्न छ, म यहाँ सर पढ्न चाहेँ र तपाईँहरूले टिप्नुहोला आफूलाई कहाँनिर छ। हेम अर्याल दाजु लेख्नुहुन्छ, विगतका दिनहरूमा यहाँहरूले गर्नुभएको योगदान अलि खुलाइदिनु होला र आगामी दिनमा यहाँहरूले के योजनामा हुनुहुन्छ, के के यो गर्ने योजनामा हुनुहुन्छ खुलस्त पारिदिनु होला छोटोमा भनेर लेख्नु भएको छ। त्यसै गरी चित्र पन्तजीले गत वर्ष यो संस्थामा 1000 प्लस पञ्जीकृत सदस्यबाट घटेर बल्ल तल्ल 500को हाराहारीमा झरिरहेको अवस्थामा फेरि पनि पुरानै अनुहार यो संस्थामा उम्मेदवार बन्दै गर्दा फेरि पनि पुरानै अनुहार चुनिएको खण्डमा हामीले के आशा गर्न सक्छौँ, रियालिटी मात्र हो या आदरणीय उम्मेदवार ज्यूहरू भनेर सोध्नु भएको छ। यहाँहरूले टिप्दै गर्नुहोला। र त्यसै गरी रोबिन कार्कीजीले चाहिँ समाज रूपान्तरण र परिवर्तन नेपाली समाज डेनमार्कको आजको एकमात्र विकल्प हो। मलाई विश्वास छ यस कार्यक्रमले सचेत र शिक्षित डेनमार्कवासी नेपालीहरूलाई सक्षम र योग्य नेतृत्व टिम छनौट गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ, यो सचेतनामूलक राम्रो छ भनेर लेख्नुभएको छ। र सुमन थापाजीले यहाँ प्रश्न लेख्नुभएको छ, वर्तमान कार्यकाल असफल भयो भनेर चाहिँ चारैतिरबाट आलोचना भएको बेला उहाँहरूले काम गर्न नसकेको भनेर अस्तिको अधिवेशनमा उपस्थित पञ्जीकृत सदस्यले तपाईँहरू कुन नैतिकताले उम्मेदवार दिँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो। अहिलेको कार्यकालमा गर्न नसकेकालाई फेरि केही नयाँ गर्न सक्छ भनेर मतदाताले कसरी विश्वास गर्ने? त्यसै गरी उहाँले नामै कोट गर्नुभएको छ। दीपकजी र शैलीजीलाई यो प्रश्न राखिदिनु होला। यो प्रश्न कुनै पूर्वाग्रहले सोधेको होइन। फेरि तिनै प्रवृत्तिलाई कसरी विश्वास गर्ने? अध्यक्ष, उपाध्यक्ष र महासचिव नमिल्दा र अध्यक्ष नमिल्दा उहाँको पनि भूमिका हुन्छ मिलाउने, उहाँले कतिको प्रयास गर्नुभयो सिङ्गो कार्यसमितिलाई मिलाएर लान, यो प्रश्न पनि कृपया राखिदिनु होला भनेर चाहिँ लेख्नु भएको छ। यो अलि यो हुन त उहाँले पनि हतार हतारमा लेख्दाखेरि नमिलेको होला, यसलाई यसरी बुझिदिनु होला। प्रकाश श्रेष्ठजीले लेख्नु भएको छ, यो दीपकजीलाई लक्षित छ, यो उहाँले अलिक गम्भीर भएर सुन्नुहोस्। दीपकजी, तपाईँ कहिले मबाट हामी भन्न सिक्नुहुन्छ? जबसम्म तपाईँले मबाट हामी भन्न सिक्नुहुन्न तपाईँबाट संस्थाको उन्नति देखिँदैन भनेर चाहिँ प्रकाश श्रेष्ठजीले लेख्नुभएको छ। म यो प्रश्न किनकि सहभागीहरूको प्रश्न म सुनाउने छु। त्यसै गरी नेपाली समुदायको व्यक्तित्व विकास र सिङ्गो समाजको उत्थानको लागि एनआरएनए एउटा प्लेटफर्म हो। हिजोको कार्यकालमा योगदान दिइसक्नुभएकाहरूप्रति उच्च सम्मान छ, तर यदि उहाँहरूभन्दा क्षमतावान नेतृत्व भएका नयाँ सोच र जोससहित प्रस्तुत हुन खोज्नुभएकाहरूलाई सधैँ त्यही स्थानमा एउटै व्यक्तिले ओगटेर ब्लक गरिनुपर्ने किन होला? क्षमता भएको व्यक्तिले 2 वर्षको कार्यकालमा आफ्नो क्षमता प्रदर्शन गरेर योगदान दिन नसक्ने हो र पुलिसमा जागिर खाए जस्तो फुली थप्दै विश्राम नै नलिकन निरन्तर पद ओगटेर सचिवबाट महासचिव वा महासचिवबाट अध्यक्षमा झर्नै पर्ने भनेर प्रश्न गर्नुभएको छ। त्यसै गरी अर्को प्रश्न यहाँ आएको छ। यो प्रश्न म सुनाउन चाहन्छु। दीपकजी र शैलु दाईलाई अहिले यति धेरै प्रतिबद्धता गर्ने मान्छेले निवर्तमान कार्य समितिमा यति धेरै गल्ती किन भयो, त्यति बेला किन केही पहल गर्नु भएन संस्थालाई गतिलो बाटोमा हिँडाउन भनेर सोध्नु भएको छ। यो यहाँहरूले टिप्दै गर्नुहोला। र अर्को प्रश्न चाहिँ म फेरि लिनेछु, यहाँहरूलाई धेरै प्रश्न पनि भए र यिनलाई चाहिँ यी प्रश्नहरू आएका प्रश्न स्वाभाविक प्रश्नहरूलाई मैले सुनाएँ। छोटो छोटोमा एकदम छोटोमा जवाफ दिनु होला। र सुरुवातमा म शैलेन्द्र अधिकारी, अध्यक्षका प्रत्याशी शैलेन्द्र अधिकारीबाटै सुरुवात गर्न चाहेँ।
हस् हस्, धन्यवाद। यो प्रश्नकर्ता साथीहरूलाई पनि धन्यवाद। यो कुरो प्लेटफर्ममा ल्याइदिने, यो व्यवस्था गर्ने र उहाँ सोधेर मैले स्पष्टीकरण दिन पाउँदा मलाई खुसी लागेको छ। सुरुमा यो विगतमा के गर्नुभयो अनि आगामी योजना के छन् भन्ने दाइले यो पहिला सोध्नुभयो कि अहिले सोध्नुभयो, मैले केही योजना पनि भने र पहिला यो सबैमा पुग्ने गरी म त्यो मिलाएँ भन्ने छु है। हाम्रो 1921 को म अब अहिले निवर्तमान भनौँ कि अब अर्को साथी नआइन्जेल अब अहिले पनि छु होइन, महासचिवको रूपमा काम गरेको हो। र यसमा बाहिर जे जति कुराहरू गरियो, जसो जसो गरियो, अवस्था त्यो बेलाको अवस्था पनि यो दुईटा फिजिकल कार्यक्रम गरियो होला, यो कोरोनाको सङ्कटदेखि लिएर यो अनेक कुराले गर्दाखेरि त्यहाँ काम गर्न चाहिँ यो एउटा आफैमा त्यो फिजिकल कार्यक्रमहरू तपाईँहरू चाहिँ अलिकति धेरै देख्न पाएको भए यो कुरा यत्तिकै कम भएर हराएर जान्थ्यो। तर अब त्यो पनि नहुने र अब हाम्रो जे जे काम गर्दै गइयो त्यसको तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो? संस्थामा सामान्य विवादहरू भएकै थिए, हुन्छन्, अब पहिला पनि हुन्थे, अहिले पनि हुन्छन्। यसलाई चाहिँ नि मैले चाहिँ त्यति ठुलोको रूपमा लिएको होइन। र यति धेरै बुझेँ कि मैले यति धेरै बुझेँ कि म तपाईँहरूसँग हात जोडेर पञ्जीकृत साथीहरूसँग भन्छु, संस्था चलाउनलाई नेतृत्वमा फ्लेक्सिबल मान्छे हुन पर्दो रहेछ, यस्तो हुन पर्दो रहेछ भन्ने यो धेरै मलाई चाहिँ त्यो फिल पनि छ। र म यो पुलिसको फुली लगाएको होइन, यो के अरे यो बढुवा खोजेको होइन, तर यो काम गर्न यसरी गर्न सकिँदो रहेछ भन्ने मलाई फिल पनि आएको छ होइन। यो नेतृत्व गर्ने जे महासचिवमा गएर मैले चाहिँ जे जे गरेँ गरिनँ यसको मूल्याङ्कन गर्दै अब यो एनआरएन संस्थालाई फेरि अझ उच्च ठाउँमा पुर्याउने चाहिँ मेरो चाहिँ लक्ष्य, मेरो योजना हो। म प्रश्न पनि हेर्दैछु। अनि समाज रूपान्तरको सचेत र योग्यले पाउने नै हो यो, यसको मापन पनि पञ्जीकृत सदस्यहरूले गर्नुहुनेछ यसको। अनि यो सदस्यता घटेको कुरामा हामी सबै जिम्मेवार छौँ ल होइन। त्यो मैले अहिले भने ऊ हो के अरे यो प्राविधिक कुरा हो, हामी डेनमार्क छोडेर गएको मान्छे घटेको होइन होला, हामी सबै यहाँको सदस्यता हो। तर अब 466 जनामा अब भोलि कतिजनाले भोट हाल्न आउनुहुन्छ होला भन्ने फेरि दोस्रो प्रश्न हुन्छ फेरि। त्यो भएर हामी जति छौँ पोहोर 1064 जना भइयो, सबैले बनाएको त्यो योगदान पनि हामी सबैको हो। अनि अहिले त्यो निश्चित समयमा त्यही बेलामा कोरोना, म एउटा कुरा भन्छु, घरमा बिरामी भएर कोरोना लाएर सबै सुते, उनलाई कम्प्युटर खोलेर ह्याङ भयो गरी गरी फर्म भर्न मन लागेन होला कति होइन। अब कतिको के कम थियो, कति हस्पिटलाइज भएँ भन्ने खबर आयो, कति के आयो, यसको अनेक कारण हुन सक्छन्। त्यसमा के महासचिवले लिनुपर्ने कारणको जिम्मा म लिउँला, अर्कोले लिने जिम्मा म लिउँला, समय असहज, परिस्थिति सहज थिएन है। त्यस कारणले अब यी सबै कुराहरूलाई मिलाएर अगाडि बढ्ने छु भनेर मैले अरू यो योजना पलाएको हो। र अझै म एउटा कुरा भन्छु साथीहरू, यो सामाजिक संस्था हामीले कुनै फाइदाको लागि गरेको त होइन। म मेरो प्रतिस्पर्धी साथीहरूलाई पनि सलाम गर्न चाहन्छु कि म गर्छु भनेर आउनुभएको हो। अब पञ्जीकृत साथीहरूले चाहिँ आफू छानेर तपाईँहरूको अधिकार हो होइन, त्यसमा तपाईँहरू छानेर अगाडि बढ्नु भने म यो आगामी 2 वर्षको लागि गर्छु भनेर आएको हो। म पराजित भए पनि, म चाहिँ विजय भए पनि म त्यो 2 वर्ष एभाइलेबल मान्छे हो र एभाइलेबल हुनेछु सामाजिक कार्यक्रमको लागि।
मैले त्यो गर्नेछु। अगाडि जे जति योगदान गरियो र योभन्दा पछि पनि यो एनसिसीको अध्यक्ष भनेको एकपटक समाजको नेतृत्व गर्छु भन्ने मेरो आफ्नो योजना र चाहना अनि यो देखाउँछु भन्ने मेरो अनुरोध हो। यहाँहरू समक्ष मैले यो प्रतिबद्धता जारी गरेँ। र तल कुन साथीले एउटा सोध्नुभयो, यति धेरै गल्ती यति गल्ती यति धेरै गर्दैन, पहिला किन नगरेको भने यो सबै मैले फेरि पनि भने माथिबाट भन्दै आइरहेको छु। हामी धेरै काम पनि भएको छन्, तपाईँहरूले प्रतिवेदन पनि पढ्दा हुन्छ, तर तिनलाई त्यो ओझेलमा पारेर एक दुईवटा यो कुराहरूलाई बढी भनिरहेको हो यो कुरा। र अब आइन्दा यी कुराहरू हुने छैनन् सायद। अब कोरोना पनि त कम हुँदै गयो, कोरोनामा गर्ने काम फेरि छुट्टै रहेछ, त्यो पनि गरेर देखाइएको हो नि त होइन। त्यसपछि अहिले आएर चाहिँ कार्य समिति पनि अहिले रियलाइज पनि सबै छ, यसरी गर्नुपर्छ भन्ने पनि छ। र म सब सम्पूर्ण पञ्जीकृत साथीहरू समक्ष मेरो कुरा यसरी राखेर यस प्रश्नलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धन्यवाद शैलेन्द्र अधिकारीज्यू। र दिपक राज रिजालज्यूलाई आएको प्रश्न यहाँ टिप्नु भएको होला, त्यसको छोटो छोटो एकदमै छोटोमा जवाफ दिनु होला, किनकि हामी निर्धारित समय छौँ। दिपक राज रिजालज्यू।
यहाँहरू सबैलाई धन्यवाद। यो प्रश्नहरू सबै मायाको एउटा मायाको फुल जस्तो मलाई त्यसरी लागेको छ, त्यसरी रूपमा लिएको छु। यहाँ प्रश्न गर्ने धेरैजना, अधिकांश सबैलाई मैले चिन्छु र नाम नभनिकन मैले मेरो आफ्नो ढङ्गबाट मैले यहाँहरूलाई उत्तर दिने प्रयास गर्नेछु र समग्र रूपमा त्यसरी नै लिनुहोला। अब यो एकजना साथीले भन्नुभएको छ यो पुरानो अनुहार नयाँ अनुहारको कुरा गर्नुभएको छ। पुरानो अनुहार नयाँ अनुहार भन्दै गर्दा तपाईँलाई मैले अघि पनि भने 2009को त्यो हलमा एनआरएन इस्टाब्लिस हुँदै गर्दाखेरि आउँदै गर्दाखेरि अहिले 2021 हुँदै गर्दा डेफिनेटली पुरानो अनुहार हो। त्यो पुरानो अनुहार तपाईँले 2011मा पनि देख्नुभयो, 2013मा पनि देख्नुभयो, 15मा पनि देख्नुभयो, 17मा पनि देख्नुभयो, 19मा पनि देख्नुभयो, 21मा पनि देख्नुभयो। त्यति बेला तपाईँलाई त मैले त्यो हलमा देखेको थिइनँ नि तपाईँ। त्यसैले अर्को पनि म तपाईँलाई भन्छु, 2023मा पनि देख्नुहुन्छ, 22मा पनि देख्नुहुन्छ। निरन्तर रूपमा यो समाज सोसाइटीमा राम्रा कामहरू नराम्रा कामहरू गर्दै गर्दाखेरि निरन्तर रूपमा देखिरहनु हुनेछ। त्यति मात्रै तपाईँलाई म भन्छु, हिँड्ने मान्छे गर्ने मान्छे कहिलेकाहीँ काम गर्ने सिलसिलामा नराम्रा काम हुन्छ। नराम्रा कामहरूबाट सिक्दै राम्रा कामहरू अगाडि लिँदै अगाडि जाने हो। यो मैले अघि आफ्नो कुराहरूमा राखिसकेको छु। अब अर्को कुरा यहाँ चाहिँ नैतिकताको कुरा उठेको छ अथवा त्यो के भन्छ असक्षम कार्यसमितिको कुरा एकजना मित्रले उठाउनु भएको छ। त्यसपछि निरन्तर रूपमा दोहोरिरहने कुराहरू उठाउनु भएको छ। मैले अघि पनि भने केही मित्रहरू म अहिले पनि चिन्छु, नाम मैले भन्न चाहन्न, उहाँहरू जति बेला यो अभियानमा म विद्यार्थी हुँदै गर्दाखेरि पनि त्यति बेला दिउँसो काम, दिउँसो कलेज, त्यसपछि बेलुका काम, त्यसपछि आदि इत्यादि कुराहरू आफ्ना कुराहरू छोड्दै गर्दाखेरि उहाँहरू पनि यही भूमिमा हुनुहुन्थ्यो। त्यति बेला त मैले त्यो हलमा देखेको थिइनँ नि। त्यति बेला तपाईँलाई यो सोसाइटी अगाडि मुभमेन्ट, सोसाइटीलाई मुभमेन्ट लानको लागि तपाईँको भूमिका थिएन र त्यो तपाईँहरूको पनि त भूमिका थियो नि। त्यसैले गर्दाखेरि यो क्वेसन गर्दाखेरि अलिकति बायस भएर अलिकति यो ढङ्गबाट नगरिदिनु न, तपाईँ जस्तो बुद्धिजीवी सर्कलबाट मेरो एउटा अनुरोध। अर्को कुरा, हाम्रो गएको कार्य समितिमा म पहिलोचोटि हो कार्यसमितिमा गएको, त्यो नहुँदाखेरि पनि एनसिसी डेनमार्कबाट डेनमार्कको सदस्य भएर आइसिसीको विभिन्न फोरमबाट विभिन्न ठाउँमा गएर एनसिसी डेनमार्कको नाम लिएर डेनमार्ककै रहेर म विभिन्न फोरममा भाग लिएको छु नि। त्यति बेला तपाईँहरू एनसिसी डेनमार्कमा कार्यसमितिमा रहनुहुने साथीहरू अथवा नरहनुहुने साथीहरू तपाईँहरू त कहीँ मैले देखेको छैन त। त्यति बेला चाहिँ यसले नगरेको अथवा काम नगरेको कुरा भयो र हिँड्ने मान्छे अथवा काम गर्ने मान्छे कहिलेकाहीँ यस्ता सामान्य कमी कमजोरी हुन्छ नि त। त्यो कुरा हामीले बुझेको छौँ। जसको कामै गर्दैन, बिहान चाहिँ सब जुरुक्क उठ्ने, सोफामा बस्ने, काममा जाने अथवा कलेज जाने आउने हुने मान्छेको त कहीँ मिस्टेक हुँदैन। त्यसले जसले काम गर्न कोसिस गर्छ उसको सामान्य मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई कमी कमजोरी दोहोऱ्याउनु हुँदैन भन्ने मात्रै मेरो भावना हो, त्यो मात्रै मेरो आग्रह हो। त्यसले गर्दाखेरि यस्ता कुराहरू बायस भएर नगरिदिनु न, तपाईँहरू जस्तो बुद्धिजीवी सर्कलबाट मेरो यो अपेक्षा गर्दिनँ। त्यसैले यो चाहिँ गरौँ भनेर आउनुहोस्, त्यसलाई मैले सधैँ सम्मान गरेर म अगाडि लिएर जानेछु। अर्को कुरा, हाम्रो आदरणीय रेस्पेक्टिभ मेरो एकदमै सम्मान गरेको साथी, मेरो आफ्नो हामी एउटै कार्यसमितिमा बसेको साथी, मैले उहाँको चाहिँ नाम लिन चाहेँ, प्रकाशजी, तपाईँलाई मेरो सम्मान छ। तपाईँसँग मेरा हरेक कुराहरूमा सहकार्य भएको छ।
तपाईँ हामी सँगै कार्यसमितिमा रहेको छु। प्रगति विवरणको त्यो पाना पल्टाएर, त्यो नम्बरिङ पल्टाएर हेर्नुहोला, सम्पूर्ण साथीहरूले हेर्नुहोला कुन चाहिँ प्रगति विवरणको त्यो उसमा मैले हाम्रो प्रकाशजी मार्फत मैले यो कुरा सुन्न चाहन्छु। कुन चाहिँ प्रगति विवरणको नोटिसमा युथ फोरमको माध्यमबाट होला या महिला फोरमको माध्यमबाट होला या कोषाध्यक्षज्यूलाई अथवा अन्य साथीहरूलाई त्यो प्रगति विवरणको लिस्टमा यो कार्यसमितिको उपाध्यक्ष दीपक रिजालले कुन चाहिँ एक्टिभली सहयोग नगरेको एउटा मात्रै बुँदा देखाइदिनु भयो भने म तपाईँलाई सधैँ मेरो अगाडि लाउनेछु र सलाम गर्नेछु। अब मबाट हामी भन्ने कुरा गर्नुभयो, डेफिनेटली यहाँ व्यक्तिकै कुरा हुन्छ, डेफिनेटली म भन्ने कुरा हामी भन्ने कुरा टिमसँग हुन्छ, मैले सहयोग गरेको भन्ने कुरा मैले त्यहाँ हामी भन्न सक्दिनँ, हामी सिङ्गो कार्य समितिको कुरा रहन्छ। त्यति बेला हामी भन्ने हो, मैले सहयोग गरेको भनेको व्यक्तिगत रूपमै हुन्छ, मैले त्यसरी नै लिन्छु। हामीले कलेक्टिभ रूपमा गरेको कुरालाई मैले सधैँ हामी नै भन्ने गर्छु, अन्यथा नलिदिनु होला, मैले यही मात्रै आग्रह गरेँ। अब अर्को एकजना साथीले भन्नुभएको छ गतिलो बाटो हिँडाउन नसक्ने भन्ने कुरा, जुन चाहिँ तपाईँको यो पुलिसको खुलीदेखि गतिलो बाटो हिँडाउन नसक्ने भन्नुभएको छ। गतिलो बाटो हिँड्न नसक्ने भएको भए अथवा यो चेन्जेसको ट्रान्सफर्मेसनको कुरा गर्ने नगर्ने भएको भए त्यो चाहिँ तपाईँको अहिले यो बाटोमा एनआरएनको यो संस्था आइपुग्ने थिएन। भन्नेको मतलब एनआरएनको संस्थाले नराम्रो मात्रै काम गरेको छ भनेर नेगेटिभिटी पोइन्टबाट तपाईँ खोदल्दै जानुभयो भने हाम्रो शरीरमा पनि धेरै नेगेटिभिटी कुरा रहन्छ, हाम्रो शरीरमा पनि धेरै नकारात्मक कुराहरू छन्, हाम्रो शरीर बन्दाखेरि पनि अन्नेसरी थिङ्सहरू धेरै रहन्छन्। ती अन्नेसरी थिङ्सलाई चाहिँ हामीले कुल्चिने हो, त्यसलाई मिनिमाइज गर्ने भए पनि तपाईँको छ भनेर नभनिकन राम्रा कुरालाई मात्रै अगाडि बढाउने हो। तपाईँहरू जस्तो हामी यो शिक्षित समुदायमा यस्तो खालको चाहिँ यो खालको चाहिँ मैले अपेक्षा गर्दिनँ। सधैँ तपाईँहरू आउनुहोस्, राम्रो कुराहरू यो गरौँ भनेर आउनुहोस्, सधैँ म अग्रज हुन्छु। यो डेनमार्कको समुदायमा तपाईँहरूलाई म अर्को पनि भन्छु, तपाईँहरूले राम्रोसँग निहाल्नु भएको छ। डेनमार्कको समुदायमा 2010देखि 2021 आउँदै गर्दाखेरि जुनसुकै कार्यक्रममा जुनसुकै एक्टिभिटिजमा दीपक रिजालको उपस्थिति छैन भनेर एउटा मात्रै तपाईँहरू मसँग आउनुहोस्, म तपाईँहरूसँग सधैँ सलाम गरेर नमस्कार गरेर तपाईँहरूलाई अघि लगाएर पछाडि हिँड्न म तयार छु। यति मात्रै तपाईँहरूलाई यो कुरा भने। र यो अब आउने 21-23 को चाहिँ कार्यकालमा यो समुदायलाई जोड्ने कुराहरू, समुदायलाई बढाउने कुराहरू मैले मेरो आफ्नो यो कुराहरू मैले मेरो अनुभवले पनि एनसिसीलाई आइसिसीसँग कसरी जोड्ने, डेनमार्कको लोकल समुदायलाई कसरी जोड्ने भन्ने कुरा मेरो अनुभवले र मेरो अघि मैले भनेका कुराहरूले त्यो रिपिट गराउँ, त्यो अनुभवले सबै कुरा जोड्छ भन्ने बुझाइका साथ तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूले भोलि सोध्नुभएका ती क्वेसनहरू, राम्रा कुराहरू, राम्रा प्रोजेक्टहरू लिएर आउनुभयो भने सधैँ दीपक रिजाल पछाडि लागेर अथवा अगाडि लागेर अथवा तपाईँहरूलाई विभिन्न ठाउँमा सहयोग गरेर म हिँड्न तयार छु भन्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हवस्, धेरै धन्यवाद अध्यक्षका प्रत्याशी दीपक राज रिजालज्यू। र शिव कार्कीज्यू, यहाँसँग ठुकिन आएका केही प्रश्नहरूको उत्तर दिन म अनुरोध गरेँ अध्यक्षका प्रत्याशी शिव कार्कीज्यू।
हजुर नमस्ते, फेरि धन्यवाद महेशजी। यसमा अब हेम अर्यालजीले भन्नुभएको छ अब विगतका के के गर्नुभयो भन्ने कुरामा म अलिकति 11-13मा फर्किन चाहेँ। 11-13मा हेम सर हामी एउटै कार्य समितिमा थियौँ। जति बेला नेगेटिभमा खाता सदस्य बनाएको पैसा शुद्ध त्यति बेला हामीलाई साथीहरूले हस्तान्तरण गर्दा ल है यति यति उठाउन बाँकी छ, तपाईँले संस्था चलाउनुहोस् भनेर त्यो संस्था जिम्मा लिएर हामीले त्यो सबै उठाएर सबै गरेर संस्थामा पैसा नहुँदा के समस्या हुँदो रहेछ, संस्थाले के अरे कसरी काम गर्न सक्दैन भन्ने त्यो अनुभव सँगालेर हामीले त्यो संस्थाको माया, त्यो संस्थालाई के के गरेर जोगाउनुपर्छ त, पैसा चाहिँ आर्थिक रूपमा संस्था बलियो भएन भने संस्था सफल चाहिँ हुँदैन भन्ने सोचेर नै प्रत्येक प्रोग्राम खल्तीबाट पैसा हालेर सबै त्यति बेला तिज गरिएन कि दसैँ गरिएन कि त्यति बेला ती सबै कुरा त्यति बेलाको आवश्यकता ती थिए। अब अहिले ती आवश्यकता नहोला नि त छुट्टै कुरा छ, तर त्यति बेलाको आवश्यकता हामीले पुरा गर्दै समाजलाई सबै नर्म्स भ्यालुज, सामाजिक नर्म्स भ्यालुजलाई उच्च रूपमा लिँदै हामीले त्यति बेला संस्था समयमै फेरि अहिलेको जस्तो यो हुने नहुने अनि एक हप्ता दुई हप्ता अनि गर्ने नगर्ने अनि त्यसपछि आएर हस्तान्तरण गर्नु पनि ढिला गर्ने त्यस्तो गरिएको थिएन। सबै आफैले, अहिले जस्तो कम्प्युटर सिस्टम पनि थिएन, सबै कुरा सिस्टमेटिक, सबै एभाइलेबल पनि थिएन। फर्मले हातले फर्म भरेर सबै कुरा संस्थामा समयमा विदिन समयमा विधानसम्मत तरिकाले बुझाइएको हो है। हिजो मैले एनआरएनमा रहँदा गरेका काम ती भए। अब एनआरएन बाहिर रहँदा त सामाजिक रूपमा प्रत्येक मुभमेन्टहरूमा म सक्रिय छु नै, खेलकुदका मुभमेन्टमा म धेरै नै सक्रिय छु। त्यो सँगसँगै अरू व्यक्तिगत रूपमा पर्ने दुःख पिर मर्काहरूमा पनि सँगै सधैँ साथ दिएको छ, मलमपट्टि लगाउने काम गरिएकै छ र समाजमा खबरदारी पनि गरिएको छ। एनआरएनलाई मैले बारम्बार खबरदारी गरिरहेकै छु यो बिचमा। ती चाहिँ मैले एनआरएनसँग सम्बन्धित भएर गरेका काम भयो। व्यक्तिगत रूपमा त धेरै काम गरियो, त्यसको म चर्चा परिचर्चा गर्न चाहिनँ। र यहाँ हाम्रो दिपक तिवारीजीले सोध्नु भएको छ, मैले त्यसलाई पनि यसमा जोडेँ, त्यो अहिले पछिल्लो लटमा आउँथ्यो होला जस्तो लाग्यो महेशजीले, तर म त्यसलाई अहिले यसमै जोड्छु। सबैले दोस्रो पुस्ताको विशेष कार्यक्रम भन्नुभयो, ल त्यसमा धन्यवाद।
हजुर, पछि लटमा आउँछ। हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
यो पहिलो उसको लागि धन्यवाद।
ए हजुर, अझै केही प्रश्नहरू हजुर तपाईँहरूले पक्कै देख्नु भएको छ होला।
मेरो कुरा त्यही छ। अरू म प्रति त्यस्तो धेरै प्रश्न मैले देखिनँ, अरू केही छ भने जानकारी भयो महेशजी।
हजुर हजुर, ल यहाँ तिनैजनालाई धेरै धन्यवाद। अब केही प्रश्न अब एकदमै अन्तिम चरणमा, यसपछि हाम्रो प्रश्न हुने छैन। फेरि छोटोमा म प्रश्नहरू एकदम छोटोमा एन्सर गर्नु होला। फेरि जस्तै यहाँ चाहिँ कमलराज शर्माजीले लेख्नुभएको छ, यो दिपकजीले इन्फर्मेसन सेयरिङ गरेको कुरा राम्रो लाग्यो र त्यसको लागि एनआरएनको आफ्नै एक्टिभ वेबसाइट बनाउन सल्लाह दिन्छु र जो उम्मेदवारले जिते पनि इन्फर्मेसन सेयरिङ एनआरएन ओन वेबसाइटलाई अगाडि बढाउनु होला भन्ने सबैलाई शुभकामना दिन चाहन्छु र त्यसको लागि सहयोग गर्न पनि म तयार छु भनेर कमलराज शर्माजीले लेख्नुभएको छ। यहाँहरूले सोच्नुहोला। र त्यसै गरी अर्को प्रश्न छ, विशाल थापाजीले चाहिँ 2019-21 को कार्यकाल असफल भयो भनेर भनिरहँदा त्यही असफल कार्यकालका सदस्यलाई किन र के को लागि भोट भन्ने कुरा पनि स्पष्ट पाइदिनुहुन्छ कि भनेर लेख्नुभएको छ। र यो विषयमा लगभग प्रश्नको उत्तर आइसकेको छ, त यहाँहरूले एक एक लाइनमा एन्सर दिनु होला पछाडि। र त्यस पछाडि प्रदीप पाण्डेजीले होइन मेरो एउटा प्रश्न के हाम्रो डेनमार्कमा महिला सशक्ति शक्ति कमजोर छ र भाइस प्रेसिडेन्ट र मेम्बर अनि टिएजर भन्दा माथि कहिले नआउने भनेर लेख्नु भएको छ। सायद अब यो यहाँहरूले बुझ्नुभयो होला यो क्वेसन। र त्यसै गरी राजेन्द्र भट्टजीले लेख्नु भएको छ प्रश्न, शैलु दाईलाई प्रश्न छ मेरो, दाजु तपाईँको महासचिवको कार्यकालको सम्झना लायक कुनै कुरा छ भने बताइदिनु होला प्लिज भनेर लेख्नु भएको छ राजेन्द्र भट्टजीले। टिप्नु होला यहाँहरूलाई आफूलाई आएको प्रश्नमा। त्यस्तै गरी प्रदीप पाण्डेजीले एनआरएनमा रविन्द्र खड्का असफल भयो भन्दै जाने अनि अरू साथीहरू यसमा कति दोषी भनेर, को कति दोषी भनेर लेख्नुभएको छ प्रदीप पाण्डेजीले। तिनजनालाई नै शुभकामना भनेर लेख्नुभएको छ। र दिपक कुमार तिवारी सरले अध्यक्षका प्रत्याशी साथीहरू सबैले शुभकामना, सबैजनाले दोस्रो पुस्ताका निम्ति विशेष कार्यक्रम भन्नुभयो, कृपया अमूर्त गफ भन्दा कुन कार्यक्रम कसरी गर्नुहुन्छ छोटोमा बताइदिनु होला भनेर लेख्नुभएको छ। कुन कार्यक्रम कसरी स्पष्ट केही कार्ययोजना छन् कि भनेर उहाँले लेख्नुभएको छ। र लगभग यहाँ आएका हामीलाई आएका प्रश्नहरू यति नै। र अझ एउटा प्रश्न चाहिँ यो मलाई मेसेन्जरमा आएको छ, यो शिव कार्की सरप्रति लक्षित छ। उहाँले लेख्नुभएको छ, तपाईँ मिठो हाँस्नुहुन्छ, मिठो बोल्नुहुन्छ, तर संस्थाहरू बिचमा भने त्यति राम्रो समन्वय नगर्ने, अलि एकरो खालको हुनुहुन्छ भन्ने छ नि भनेर लेख्नुभएको छ। उहाँको मैले नाम चाहिँ भन्दिनँ तपाईँलाई, यो भन्ने शिव कार्कीजीलाई आएको छ। र यी प्रश्नहरूको छोटो छोटो उत्तर दिनुहोला, त्यसपछि हामी अन्त्यमा कार्यक्रमको अन्त्यमा जानेछौँ। र सुरुवात चाहिँ मैले हाम्रो शैलेन्द्र अधिकारी ज्यूबाटै अगाडि बढाउन चाहेँ, छोटो छोटोमा एकदमै।
हजुर, म छोटै धेरै कुरा आइसकेको छ। मैले कार्य समितिमा पनि मैले एउटा कुरा हाम्रो अध्यक्ष हामी सबै साथीहरू बस्दा नि मैले भन्ने गर्थेँ। एकपटक आज महेशजीले यो यस्तो प्लेटफर्म जुराइदिएको मलाई खुसी लाग्यो। यो अधिवेशन गर्नुभन्दा पहिल्यै एउटा पत्रकार सम्मेलन राख्ने त भन्ने मैले चाहिँ भनिरहेको थिएँ कि यो हरेक कुरा कस्तो भयो भने एउटा कुरालाई अनि त्यसपछि त्यस प्रश्न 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 छ नि। म एउटा कुरा मेरो डिस्टर्ब भयो एक अनि होइन, म महासचिव कार्यकालमा के गर्नुभयो भन्ने हाम्रो भट्ट सरको प्रश्नको म एउटा उत्तर दिन्छु। त्यहाँ हामीले जे गऱ्यौँ नि त्यहाँ 36वटा बुँदामा हामी त्यो प्रस्तुत पनि गरेको छु। ती हामी सबै मिलेरै गरेको हो ती कार्यक्रमहरू। है, ती कार्य जति गरिएको छ, कति साथीहरूले ल अब यो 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 त भएको रहेछ नि भनेर त्यो पढेर नि भन्नुभएको छ होइन। अब हाम्रो कार्य समितिलाई असफल र सफल भनेर भन्ने अब बेला आछ, 7 गते होइन। अब पञ्जीकृत सदस्यहरू सबै साथीहरूले चाहिँ तुलना गरेर भन्नु होला, नत्र हाम्रो कार्यकालमा जे जे जति कार्यक्रम भयो, जे जति गरियो, मिलेर गरेको काम मिलेर गरिया छ। अब कोही विवाद आयो के आयो त्यो मैले स्वीकारेको कुरा हो। यो सम्पूर्ण कार्य समिति मिलाएर लाने काम गर्न सक्नेछु भन्ने कुरा हो। र फेरि अर्को एउटा आज किन अध्यक्षका प्रत्याशीलाई मात्रै ल्याएर चाहिँ नि महेशजीले चाहिँ यसरी अन्तर्क्रिया गर्नुभयो त? किन सम्पूर्ण साथीहरू चाहिँ हरे अब जोड्दै जोड्दै सम्पूर्ण साथीहरू आउनभन्दा नेतृत्वको साथीलाई चाहिँ लक्षित गरेर समाजले हेर्छ भन्ने कुरा हो। र म अब यो 2 वर्ष कार्यकाल सधैँ गरेका रविन्द्र खड्काजीलाई मात्रै दोष पनि लाउन होइन, उहाँको अध्यक्षतालाई मात्रै पनि दोष पनि लाउन, त्यो बेलाको स्थिति, त्यो बेलाको परिस्थिति अनि यो सामाजिक संरचनामा त्यो बुझाइको कमी केही होला र अब यी कुराहरूलाई मिलाउन खोजेको हो मैले। र फेरि यो कार्यक्रमको योजनाका कुरा मैले अघि भनिसकेको छु। म एकदम भावमा अथवा यसलाई सब्जेक्टिभ तपाईँले कतिको मान्नुहुन्छ, यो मलाई मनपर्ने एउटा नारा, समाजको आवश्यकतामा संस्था चल्ने हो। हामी संस्था पहिला बनाएर अनि त्यसपछि समाजलाई त्यो बाटोमा हिँडाउन सक्दैनौँ। समाजको मुख्य मुख्य आवश्यकतामा हिँड्ने हो एउटा। र अर्को यो मैले पहिला पनि भन्ने गरेको र हामीमा हुन नसकेको एउटा कुरो मैले स्वीकारेर अब गर्छु भनेको, जसको नीति उसको नेतृत्व भनेको। अब कसै कोही एनआरएनको अध्यक्ष यदि म इलेक्टेड भएँ भने एनआरएनको सदस्य के एनआरएनको अध्यक्ष सबैजना हो भन्ने मेरो नारा हो। जसले एजेन्डा लिएर आउँछ उसलाई म, मेरो समय अनि उहाँको संयोजकत्व र सम्पूर्ण अधिकारसहित म प्रस्तुत गर्नेछु। यो कुराले गर्दा एनआरएन भन्दा बाहिर रहेका साथीहरू पनि भित्र हटाउनुहुन्छ होला जस्तो लाग्छ। यो कम्युनसँग सम्बन्धित कामहरू पनि गर्न मिल्छ होला जस्तो लाग्छ। जब हामी त्यो कार्यकारी मान्छेहरू अलिकति चाहिँ अधिकार लिएर र टाइट भएर बस्दाखेरि बाहिरका साथीहरूले काम गर्न सकेनन् कि भन्ने मेरो कुरा हो। र यो एनआरएन इन्फर्मेसन सेन्टर अहिले दिपकजीले नि भनिरहनु भयो, मैले नि सूचनाको यो कुरा गरिरहेको छु। यो चाहिँ हाम्रो आधा काम भएर बसेको काम हो अहिले कार्य समितिमा र यो छ र यसलाई हस्तान्तरण गर्ने हाम्रो युवा संयोजक शशि श्रेष्ठज्यूको त्यो संयोजनमा हाम्रो राम्रो भएको छ र कमलजीको त्यो सुझावलाई म एकदम लिन्छु। र यो इन्फर्मेसन सेन्टर एउटा राम्रो चाहिँ वेबसाइटको निर्धारण बनाएर, किनभने हामीसँग IT साथीहरू यस्तो धेरै हुनुहुन्छ यहाँ, अनि हरेक कुरा त्यहाँ राख्ने र त्यहाँबाट इन्फर्मेसन लिने दिने गराउने भन्ने हाम्रो धेरैपटक अन्तर्क्रिया भएको छ हामीसँग। त्यो कार्यक्रम अगाडि बढिरहेछ र त्योलाई मैले यो के अरे लागू गर्नेछु। र यो कार्यक्रमको योजनाका सम्बन्धमा मैले पहिला एजेन्डाहरू राखिसकेँ, उहाँ साथीले पहिला त्यो सुन्नुभयो कि सुन्नु भएन, यो संस्था समाजका लागि बनाउने पेसा अध्ययन गर्ने साथीहरूको समस्याको लागि कार्यक्रम ल्याउने र यो बिस्तारै व्यवसायतर्फ लम्केकालाई गर्ने, दोस्रो पुस्तालाई जोड्ने दिपकजीले भन्नुभएको सबैले भनेको छौँ। हामीले अहिले कार्य समितिमा जाँदै गर्दा पनि हामीले दिपकजीको एजेन्डालाई पास गराएर खर्च छुट्याएर गएका छौँ र हामी त्यसमा कटिबद्ध छौँ। म पूर्ण कटिबद्ध हुनेछु र यो दोस्रो पुस्तालाई जोड्ने क्रममा धेरै योजनाहरू ल्याउनेछ। हस्, धन्यवाद।
हवस्, धेरै धन्यवाद शैलेन्द्र अधिकारीज्यू। एउटा अन्तिम प्रश्न, यो प्रश्न राख्नै पर्ने भयो, अबको बाँकी वक्ताहरूले यसलाई दिनुहोला। हाम्रो क्रिएटिभ नेप्लिज वुमन डेनमार्कका महासचिवले लेख्नु भएको छ, यो महिला सहभागिता बढाउन तपाईँ तिनैजना अध्यक्षको प्रत्याशीले के गर्नुहुन्छ भनेर लेख्नु भएको छ। यो प्रश्न चाहिँ अर्को चरणमा अब यति एउटा, किनकि उहाँको महत्त्वपूर्ण प्रश्न भएको हुनाले मैले यसलाई अन्तिममा जोडिहालेँ। यसलाई चाहिँ शैलेन्द्र अधिकारीज्यूले पछि बोल्ने पालोमा जोड्नु होला। अबको क्रममा म दीपक राज रिजाल यहाँलाई आएका एकदमै छोटोमा मात्र उत्तर दिनुहोला, तपाईँलाई जोडिएका प्रश्नहरू एकदम छोटोमा, किनभने हामी निर्धारित समयभन्दा धेरै उगाएका छौँ।
धन्यवाद कमलजी, महेशजी। कमलजीले जुन कुरा राख्नु भएको छ त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु र यो जुन इन्फर्मेसन सेन्टरको विषयमा मैले एकदम मिहिन ढङ्गबाट गहिरेर आइटीका यहाँ डेनमार्कमा काम गरिराखेको र आइसिसी लेभलमा काम गरिराखेको साथीहरूसँग मैले एकदमै सूचना छु। यद्यपि म आइटीको विद्यार्थी होइन, तर गहिरो रूपमा के के गर्न सकिन्छ भनेर मैले धेरैचोटि पर्सनल्ली रूपमा अथवा विभिन्न माध्यमबाट विभिन्न सूचनाहरू मैले लिने गरेको छु र यो काम अगाडि बढ्छ। मेरो यो एउटा पहिलो कुरा हो। किनभने यो अहिलेको बिचमा खड्किएको, मलाई चाहिँ यो काम गर्दै गर्दाखेरि खड्किएको विषयवस्तु पनि हो। यसले धेरै कुराहरू जोड्न सकिन्छ भन्ने मेरो बुझाइ हो।
अर्को तपाईँको यो कार्य समिति पटक पटक यहाँ उठिरहेको छ, असफलको जो चाहिँ कुराहरू उठिरहेको छ, हो यो कुरा तपाईँहरूसँग म स्वीकार्छु, केही असमझदारी भएका हुन्, तर असमझदारीको बिचमा मैले मिलाउने चाहिँ विभिन्न माध्यमबाट विभिन्न कुराहरूबाट मैले कोसिस गरेकै हो। यसमा मैले कहिलेकाहीँ विभिन्न ठाउँमा जोडेर साथीहरूलाई दुई हात जोडेर दशौँला जोडेर मैले नमस्कार गरेर विभिन्न ठाउँमा चाहिँ एक ठाउँमा ल्याउने कोसिस गरेको छु। अब अहिले पछिल्लो समयमा यो अधिवेशनको सिलसिलामा हामीले जुन ढङ्गले तयारी गर्नुपर्ने थियो त्यो तयारी कोभिड-19 को कारणले गर्दाखेरि नपुगेको हो। यसमा आइसिसीले पनि हामीलाई आइसिसीको अधिवेशन सर्छ, त्यसैले एनसिसीको पनि सर्छ भन्ने कुरा केही अपूर्ण खालको चाहिँ सूचना उहाँबाट पाएका हौँ। त्यसले गर्दाखेरि नै हामीलाई तयारी गर्न केही कुरा ढिलो भयो। हामी सबै जानकार छौँ, आजभन्दा 1.5 महिना अघिसम्म हामी चाहिँ एक्लै अर्कालाई भेट्न नसक्ने अवस्थामा थियौँ, त्यो हामी सबै जानकार थियौँ। त्यसले गर्दा त्यो कुरालाई पनि हामीले चाहिँ हामीले मनन गरौँ भन्ने कुरा एउटा कुरा हो। र यो असफलताको भारी बोकाउँदै गर्दाखेरि एकचोटि तपाईँहरूलाई मेरो विनम्र अनुरोध, हामीले 2019मा कसैप्रति मैले आरोप लगाउँदैन, 2019मा जुन इकोनोमी रिपोर्ट ल्याउँदै गर्दाखेरि जति त्यो 19को इकोनोमी रिपोर्ट हेरिदिनु होला र अहिले 2021मा पारित भएको इकोनोमीको रिपोर्ट हेरिदिनु होला, त्यसले पनि कहाँ कति के के काम गरेको छौँ भन्ने कुरा हामीलाई चाहिँ दर्शाउँछ, एक्टिभिटिजको कुराको जोड्ने हो भने। अर्को कुरा जुन चाहिँ यो प्रगति विवरण पनि एकचोटि सरस्वती पढिदिनु होला, मेरो आग्रह हो। केही कुरा कमजोरी हुन्छ, तर एउटा कुरा कमजोरी भयो भन्दैमा सबै कुराहरू चाहिँ यी छायामा पार्न यो हामीले कोसिस नगरौँ होला। तपाईँ हामी सबैको संस्था हो, त्यसले गर्दाखेरि डाटामा रहेर फ्याक्ट कुराहरू चाहिँ हामीले चाहिँ यो कामहरू गर्ने गरौँ। यदि असफल भएको भए, केही कार्यक्रम नगरेको भए, तपाईँहरूलाई मेरो उल्टै प्रश्न हो, असफल भएको भए, केही कार्यक्रमहरू नगरेको भए त्यो 2019को त्यो फाइनेन्स रिपोर्ट र अहिलेको फाइनेन्स रिपोर्ट हेरिदिनु होला। त्यति बेला यो फाइनेन्स जोडिएको कहाँबाट आयो र त्यो 36वटा बुँदामा यो चाहिँ गलत हो, यो चाहिँ गरेनौँ भनेर एउटा पनि भनिदिनु भयो भने त्यसको अब्जस म लगायत हामी सबै कार्य समितिको तर्फबाट हामी बोक्न तयार छौँ। यो कुरा पनि तपाईँलाई मेरो कार्य समितिको उपाध्यक्षको तर्फबाट मेरो अनुरोध, मेरो आग्रह हो। अब यो दोष एकले अर्कालाई दोष लगाउने, एकले अर्कालाई थुपार्ने काम हामीले गर्दै गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसले गर्दा यो दोषको भारी भन्दा पनि सफलताको भारी, नयाँ पोजिटिभ ढङ्गको, मोटिभेसनको ढङ्गकोबाट हामी अगाडि गरौँ, एकले अर्कालाई सहयोग गरौँ। काम गर्ने सवालमा हिजो जुन जुनै प्रसङ्गहरू उठाउनुभयो त्यो प्रसङ्ग र अथवा मोटिभेसनका कुराहरू अथवा चाहिँ राम्रा कुराहरू आयो भने हिजो पनि लिने थिएँ, लिएको थिएँ, भोलि पनि लिन्छु र पर्सि पनि रहन्छु। यो मेरो निरन्तर जारी रहन्छ र जारी रहन्छ। यो भोलि म मेरो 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 यो उम्मेदवारीलाई अनुमोदन भएन भने पनि म तपाईँहरूसँगै रहन्छु। हिजो चाहिँ तपाईँको आज हामीले देख्ने गर्छौँ, हिजो कार्य समितिसम्म भएका साथीहरू नै कुनै पनि आइसिसीको प्लेटफर्ममा कुनै पनि युरोपियन भेलाहरूमा नजाँदाखेरि त्यति बेला सिङ्गो डेनमार्कको प्रतिनिधित्व गरेर डेनमार्कको त्यो उसमा चाहिँ म डेनमार्कको हो भनेर नाक देखाउने दीपक रिजाल त्यहाँ थियो, त्यति बेला अरू कोही पनि थिएन। यो कुरा तपाईँहरूलाई यो मेरो विनम्र आग्रह हो, यो कसैप्रति लक्षित पनि होइन। अर्को कुरा सेकेन्ड जेनेरेसनको कुरा हाम्रो आदरणीय दीपक तिवारीज्यूले उठाउनु भएको छ, उहाँलाई राम्रोसँग थाहा छ, उहाँसँग मैले विभिन्न उसमा चाहिँ मैले चाहिँ काम गरेको छु। सेकेन्ड जेनेरेसनको कुरामा गर्दै गर्दाखेरि म तपाईँहरूलाई मैले यो भन्न चाहेको त होइन, मैले विभिन्न कुराहरू यो अहिले 9देखिको अहिले अथवा 7देखिको अहिलेसम्मको कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले यति मात्रै एउटा आग्रह हो, कुनै एक बेला मैले एफसीको स्टेडियममा लगेको एउटा बच्चा आज त्यही एफसीको स्टेडियमको एकाडेमीमा चाहिँ फुटबल खेल्छ, त्यो सेकेन्ड जेनेरेसनलाई जोड्ने हो कि होइन? एउटा प्लेटफर्म हो कि होइन? त्यो एउटा कन्सेप्टको त्यो मैले लगेको बच्चा आज त्यही एफसीको तपाईँको एफसी कोपनहेगनको एकाडेमीमा फुटबल खेल्छ, त्यो हाम्रो बच्चा हो। यो पनि एउटा सेकेन्ड जेनेरेसनलाई यो तपाईँको जोडेको अथवा उहाँको त्यो प्रोपर्टी हो। त्यसैले गर्दाखेरि अर्को कुरा सेकेन्ड जेनेरेसनमा जोड्ने कुरा नेपाली पाठशालाको कुरालाई एनसिसी डेनमार्कले 19-21 को कार्य समितिले केही कार्यक्रमको लागि हामीले भुक्तानी दिन बाँकी छ, तर निर्णय गरेर हामीले यो कुरा रेडी गरिसकेका छौँ। त्यो चाहिँ नेपाली पाठशालासँग जोडेर हामीले काम गर्नेछौँ। एउटा चाहिँ कुरा भएको छ। अर्को कुरा
रिजालज्यू अलिक छोटो छोटोमा उत्तर दिनुभयो भने चाहिँ सुन्ने दर्शकदेखि लिएर।
मैले टुङ्गाइहालेँ, मलाई 1 मिनट मात्रै टाइम दिनु होला, त्योभन्दा म माथि लिँदिनँ।
हजुर,
अर्को कुरा, यो डेनमार्कको भूमिमा रहँदै गर्दाखेरि मैले आफूले कसैले दिएको कन्सेप्टबाट सुरुवात गरेको जो ब्याडमिन्टनको खेल होला, आज ब्याडमिन्टन यो कोपनहेगन ग्रिन भएर गएको छ। यो फुटबल हामी खेल्छौँ, त्यति बेला फुटबलको यो सुरुवातकर्ता एउटा चाहिँ त्यति बेलाको सुरुवातकर्ता त्यो म पनि हो। म क्रिकेट खेल्न जान्दिनँ, तर क्रिकेट खेल्ने साथीहरूको भावना बोक्नको लागि म त्यहाँ हरेक उसमा चाहिँ म पुगिरहेको हुन्छु। अब यति भन्दै यो जोड्ने एउटा नेपाली सोसाइटीलाई अथवा सेकेन्ड जेनेरेसनलाई अथवा विभिन्न कार्यक्रमलाई जोड्ने एउटा माध्यम हो भन्ने मेरो बुझाइका साथ यो मेरो बुझाइ छ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। फेरि कुनै क्वेसन आयो भने म फेरि तपाईँहरूसँग उपस्थित हुन्छु। नमस्कार।
हवस्, धन्यवाद। अध्यक्षका अर्को प्रत्याशी शिव कार्कीज्यू, हजुरलाई कम प्रश्न छन् होला, एकदम छोटोमा उत्तर दिनुभयो भने।
हस्, धन्यवाद महेशजी। प्रश्नकर्ता सबैजनालाई धन्यवाद। अब यसमा मैले माथिबाटै जान चाहेँ। हाम्रो दीपक तिवारीजीले सोध्नु भएको छ, दोस्रो जेनेरेसनको त कुरा सबैले गर्नुभयो, के छन् त ठोस योजना भन्दा सेकेन्ड जेनेरेसनको मैले सोचेका योजना भनेको नेपाली पाठशाला यहाँ छ, नेपाली पाठशालालाई प्रवर्धन सम्वर्धन गर्नको लागि अब त्यहाँ अरू के के रिसोर्सेसको आवश्यकता छन् त्यसको चाँजो पाँचो गर्ने कुरा, त्यसलाई सहयोग गर्ने कुरा एउटा मैले सोचेको छु। सँगसँगै खेलकुदको गतिविधि डेनमार्कमा भइरहेको छ, सबैजना आफ्नो आफ्नो लेभलमा एक्टिभ हुनुहुन्छ, त्यसलाई स्पेसली सेकेन्ड जेनेरेसन फोकस गरेर बच्चा बच्चीहरूलाई ट्रेनिङको प्रोग्राम सञ्चालन गर्न सकिन्छ कि अथवा के अरे खेलकुद कार्यक्रम आयोजना गरेर गर्न सकिन्छ कि भन्ने विषयमा पनि मैले त्यो विषयमा सोच बनाएको छु। सँगसँगै अतिरिक्त क्रियाकलाप अब नेपालको नलेजको कुरामा अब अरू ब्रेन स्ट्रमिङका कुरा हुन्छन् कि अथवा नलेज ट्रान्सफरको लागि नेपालको जेनरल नलेज उनीहरूलाई दिने कुराहरूमा हाजिर जवाफ प्रतियोगिता जस्ता गर्न सकियो भने भर्खरै सानो बच्चा बच्चीहरूलाई नेपालप्रतिको माया झल्काउन सकिन्छ भन्ने छ मलाई। त्यो सँगसँगै अब युवा पुस्ताहरूको त यहाँ धेरै कुरा छ र अब हामी पाको हुँदै गरेका पुस्ताहरूलाई पनि कुनै न कुनै एक्टिभिटिजमा चाहिँ इन्भल्भ गराउनुपर्छ भन्ने विषयमा, जस्तै अब अहिले भेटरान फुटबल चलिरहेको छ, त्यो पनि एउटा राम्रो राम्रो प्रयास हो। त्यो सँगसँगै अरू कुराहरू गर्न सकिन्छ। अब यहाँ महिलाको कुरा पनि आएको छ, महिलाहरूको बारेमा तपाईँहरूले के गर्नुहुन्छ अथवा महिलाको सहभागिता बढाउन के गर्नुहुन्छ भन्ने कुरामा हामीले अहिले अस्तिको यो अधिवेशन, विधान अधिवेशनमा पनि धेरै कुरा त्यहाँ महिला सम्बन्धी विधानमा समेटेर सहसचिव सहकोषाध्यक्षको कुरा पनि त्यसमा पञ्जीकृत सबै पञ्जीकृत सदस्यहरूले त्यो बन्द सत्रमा त्यो कुरा त्यहाँ राख्नु भएको छ। त्यसले एकदम पोजिटिभ भाइब्स जान्छ र समाजमा कमसेकम लेडिजहरूलाई हामी डेनमार्कमा हामी छौँ, हामी सबैजना एजुकेटेड छौँ, हामी सबैजनाले गर्न सक्छौँ होइन। त्यो आँट अलिकति नभएको कि होइन हामी त्यहाँ गएर गर्न सकिँदैन कि भन्ने खालको भएको हुनाले ती पदहरूले लेडिजहरूलाई त्यहाँ लगेर राखिसकेपछि स्वतःस्फूर्त रूपमा त्यसमा आत्मविश्वास बढाउँछ र हामी सबैजना क्यापेबल छौँ, हामी त्यसरी अगाडि बढ्न सकिन्छ र त्यो हुँदै गर्दा अरू महिलाहरूको पनि संस्थाप्रति आउने लगाव बढ्छ भन्ने नै हो। त्यो सँगसँगै अब कमलजीलाई धेरै धेरै धन्यवाद। यदि उहाँले म यो वेबसाइटको विषयमा सहयोग गर्छु भन्नुभएको छ। अब वर्तमान कार्य समिति, निवर्तमान हुँदै गरेको कार्य समितिले 2 वर्षसम्म वेबसाइट बनाउन सकेन होइन, त्यसको लागि खेद व्यक्त गर्दै कमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब एउटा मलाई व्यक्तिगत प्रश्न अघि आएको थियो, तपाईँ हाँस्नलाई मिठो हाँस्नुहुन्छ तर तपाईँ संस्थालाई एकहोरो रूपमा चलाउनुहुन्छ भन्ने कुरामा, त्यसमा संस्था कुनै पनि संस्थामा गइसकेपछि त्यो संस्थाको नर्म्स भ्यालुज अनुसार चल्नुपर्छ, संस्थाको लागि के कुरा फाइदा हुन्छ त्यो विषयमा फोकस गरेर जानुपर्ने भएको हुनाले एउटा संस्था लिड गर्दै गर्दा एउटा संस्थाको एकहोरोपन देखिएला, तर म समाजकै लिड गरेर जाँदैछु भनेपछि त्यो सबै समाजको एकहोरोपन चाहिँ त्यहाँ मैले प्रस्तुत गरेर जाने हो। त्यो सबै समाजको फाइदालाई मैले बोकेर जान म रेडी छु है अब भनेर म अगाडि आएको हुनाले म त्यसमा तपाईँहरूलाई गुनासो गर्ने मौका चाहिँ म दिने छैन भन्दै अन्तिममा म एउटा कुरा जोड्न चाहेँ कि अब यहाँ दुईजनै मेरो प्रतिद्वन्द्वी साथीहरूले भन्नुभयो, अब एकजना भन्नुहुन्छ सबै काम मैले गरेँ भन्नुहुन्छ, अर्को एकजना भन्नुहुन्छ यो सबै कार्य समितिको भन्नुहुन्छ होइन। त्यो विषयमा चाहिँ अब यहाँहरूको कुरा कन्ट्राडिक्टरी छ। अब त्यो कुरा अब यहाँ क्वेसनमा आउनुपर्ने कुरा होला, तर मलाई त्यो एकदम खड्केको हुनाले राखिदिइहालौँ भनेर राखेको। धन्यवाद महेश।
हस्, धेरै धन्यवाद। र अब हामी एकदम अन्त्यमा छौँ र अब यहाँहरूलाई एक एक मिनटमा 3 मिनटमा हामीले कार्यक्रम सक्ने गरी 7 तारिक बिहान 8 बजेबाट यो हुसुम फुटेक्सको पछाडि हुँदै गरेको यो अधिवेशनमा यहाँ तिनैजना अध्यक्षको प्रत्याशीहरू हुनुहुन्छ, यहाँहरूलाई किन भोट दिने एक एक मिनटमा भन्नुहोला। र हामी चाहिँ यो बहस यस्तो छलफल संवाद त धेरै घन्टौँसम्म गर्न सक्छौँ, तर धेरै कुरा गरे पनि आखिर कुरा दोहोरिने त्यही हो। र मलाई विश्वास छ हामीले चाहिँ आज मूल मूल रूपमा चाहिँ कुराकानी गरे होला, हुन अलिकति लामो पनि भयो होला सुन्नेलाई, र कतिपय अब यो सुनेको आधारमा पनि हाम्रो श्रोता दर्शकले केही विचारधारणा बनाउनुहुन्छ होला। र मतदाताहरूलाई अब अन्तिममा यो भनिदिनुहोस्, तपाईँहरू तिनजनाले एक एक मिनटमा पर्सि 8 बजेबाट सुरु हुने मतदानमा यहाँलाई किन अध्यक्ष बनाउने र यहाँ यदि अध्यक्ष हुनुभयो भने तिनैजना यहाँले के गर्नुहुन्छ, एक एक मिनटमा तपाईँलाई किन भोट दिने? सुरुवातमा चाहिँ शैलेन्द्र अधिकारीज्यूले भनिदिनुहोस् एक मिनटमा।
हस्, धन्यवाद। महेशजी, मलाई त अर्को एक मिनट पनि होला, अघि क्वेसन छुटेको थियो एउटा है महिलाको।
यो अन्तिम ए सरु पाण्डेजीको प्रश्न, महिला सहभागिता बढाउनु एकदमै छोटोमा भन्नुहोस्।
हजुर हजुर, यो महिला सहभागिता के अरे डेनमार्कमा सबै ठाउँमा त्यो महिला सहभागिताको कुरा उठिरहन्छ र अहिले शिवजीले नै भन्नुभएको थियो हामीसँग अहिले पनि कार्य समितिमा 4 2 6 जना त भइसक्नुभयो, अब अझ 2 जना मनोनित हुनुहुन्छ त्यही विधानअनुसार र अर्को कोषाध्यक्ष पनि गर्दा महिलाको जे होस् राम्रो सहभागिता छ। तर किन चाहिँ अहिले पाण्डेजीले कता उठाउनु थियो क्या, किन ऊ उपाध्यक्षभन्दा माथि जान सक्दैन भन्ने कुरामा त्यो अध्यक्ष बनाउनमा र त्यो अनुसारको चाहिँ डेभलपमेन्टमा मेरो चाहिँ पुरा सहयोग साथ रहनेछ। यो मैले पहिलाको प्रश्नको उत्तर दिएको हो। र अब अर्को मैले यहाँ एजेन्डाका बारेमा पनि कुरा गरेँ, मैले आफ्ना स्पष्टीकरणहरू पनि दिएँ प्रश्नहरूको। यी सबै कुरालाई म एकैचोटि छोटोमा भन्न पर्दा मसँग यो समाज मिलाउने, समाजसँग हिँड्ने, यो फ्लेक्सिबिलिटी र सबैको कुरा स्वीकार्न सक्ने समन्वयात्मक भूमिका छ भन्ने विश्वास अझै पनि छ मसँग। र म महासचिवको हैसियतले मैले जे गरेँ तपाईँहरूलाई म भनिदिन्छु, एउटा ओखरको डल्लो जोगाएर राखिन्जेल जोगिन्छ, फुटेपछि फुटिहाल्छ। जोगाउनु पनि ठुलो कुरो हो होइन। त्यस कुनै पनि संस्था जोगाएर यत्तिकै राख्न सक्नु पनि ठुलो कुरो हो। अब अगाडि बढाउन नयाँ नेतृत्व चयनको लागि हामी सबै जाँदैछौँ र यसमा आफ्नै हाम्रो प्रतिस्पर्धी साथीले भनेको एउटा कुरा मलाई यो चाहिँ म त्यसको चाहिँ प्रतिरोध गर्छु। वेबसाइट एनआर डेनमार्कको वेबसाइट थियो र यो चाहिँ केन्द्रको वेबसाइटसँग त्यहीँ सटेर आउँथ्यो र अहिले यो नयाँ यो चुनावी कारणले वहीँबाट बन्द भयो हुनाले अझ एनआर डेनमार्कको चाहिँ हामीले कहाँ ऊ पनि राखेका छौँ, उहाँलाई त्यो जानकारी कम रहेछ क्या हो। र अब चाहिँ हामीले बनाउने भनेको चाहिँ यहीँ यो लोकल लेभलको बनाउने भन्न खोजेको हो। त्यसमा अरू सबै त्यो इन्फर्मेसन सेन्टरको त्यसको धेरै मिटिङहरू भएको छ, त्यसको उद्देश्यहरू पनि अर्को भएको छ। त्यो अन्तर्गत कमलजी, शशीजी उहाँहरूको चाहिँ कुरालाई मैले चाहिँ त्यसरी लैजान्छौँ भन्न खोजेको हो। र सबै कुरालाई गर्दै म सब पञ्जीकृत साथीहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई मैले जे जति अगाडिबाट भनिरहेको कुराहरूलाई एकपल्ट सर सुन्नुभयो भने र एकपल्ट यो मतदान भनेको यो आफू विचार गर्नुहोस्, प्रतिस्पर्धी हेर्नुहोस्। मैले पहिला पनि एकपल्ट यस्तो भन्ने गर्थेँ, मतदाता भनेको सार्वभौम जनता हो, उहाँहरूको स्वीकारोक्ति मसँग एकदम छ। र भोलि कम्तीमा म पराजय यो के अरे उपविजेता हुँदा पनि 2 वर्षको समय समाजको लागि हो है भनेको मैले चाहिँ, तर मलाई विश्वास छ म चाहिँ नेतृत्वमा जान सफल हुनेछु। धन्यवाद।
हस्, धेरै धन्यवाद। अब दिपक राजजी एक मिनटमा सक्दिनु होला, हजुरलाई किन भोट गर्ने दिने, अन्तिममा एकदमै छोटोमा दुई चार लाइनमै सक्दिनु होला दिपक राजजी।
हुन्छ हुन्छ, धन्यवाद। म चाहिँ मेरो एउटा अघिको यो हाम्रो सरु पाण्डेज्यूले राख्नुभएको महिला सहभागिताको कुरा लास्टमा थियो, मैले त्यो भन्न भुलेछु, मैले अरू एक मिनट लिन्छु है, I'm sorry for that. महिला सहभागिताको कुरामा यो डेनमार्कमा रहँदै गर्दा महिलालाई सधैँ अगाडि लाउने मान्छे म हो। त्यो तपाईँलाई विभिन्न कार्यक्रममा तपाईँले नजिकबाट निहाल्नु भएको छ। कुनै एक बेला महिला भएनन् पछाडि परे भनेर महिलाको भलिबल टिम बनाएर हिँड्ने पनि मै हो, तपाईँलाई त्यो पनि जानकारी गराउँ। अर्को कुरा, अहिले क्रिएटिभ वुमनको यो महिलाको यो एउटा फोरम छ, यो फोरममा नजिकबाट निहालेर नजिकबाट एउटा चाहिँ उहाँहरूलाई मोटिभेसन गर्ने, उहाँहरूका कुराहरूमा के कसो गरिरहनु भएको छ आफूले जानेका कुराहरू सेयर गर्ने अथवा उहाँहरूले गरेका कामहरूमा सहयोग गर्ने, त्यो म सधैँ अगाडि छु। हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। यो कुरामा तपाईँ ढुक्क रहनुहोस्। अर्को कुरा, एनसिसी डेनमार्कमा हाम्रो महिला फोरम छ। यो महिला फोरम अहिले हामीसँग शोभा नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई पनि सोधेर कतिपय कुराहरू तपाईँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ अथवा महिला फोरमको हाम्रो चाहिँ एउटा प्रतिवेदन पनि छ, त्यो प्रतिवेदन पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। उहाँलाई सधैँ मोटिभेसन गर्थेँ मैले। विभिन्न कार्यक्रमहरूमा विभिन्न प्रोजेक्टहरूको विषयमा हामीले डिस्कस गर्थ्यौँ र मैले जानेको कुरा सधैँ एक्टिभली उहाँलाई सहयोग भएको छ। मेरो त्यो बुझाइ हो। भएको छैन भन्ने कुरा आजको मितिसम्म यो 2 वर्ष कार्यकालमा मलाई महिला संयोजकज्यूले अथवा महिला सदस्यज्यूहरूले कहिले पनि भन्नुभएको छैन र म उहाँलाई सधैँ मोटिभेसन लिएर विभिन्न ठाउँमा म सँगै लिएर हिँडेको छु। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। त्यसले गर्दाखेरि नै महिला सहभागिता बढ्छ भन्ने मेरो एउटा बुझाइ हो। अर्को तपाईँहरूलाई मैले के विश्वास दिलाउन सक्छु भने आइसिसीको विभिन्न प्लेटफर्महरूमा मैले भाग लिएको छु। त्यहाँ महिलाहरू कसरी चाहिँ तपाईँको सहभागिता हुन्छन् भन्ने कुरा
रिजालज्यू, यसो 1 मिनटमा भनेको 2 मिनट नै सकियो, त्यो 1 मिनटमा हजुरले किन भोट गर्ने, किनभने समय एकदमै उ भयो।
हुन्छ। मैले टुङ्गेँ।
हजुर,
त्यो आइसिसीको प्लेटफर्ममा महिलाहरूलाई लाने चाहिँ तपाईँको चाहिँ सहभागी गराउने, त्यो प्लेटफर्ममा पुर्याउने चाहिँ एउटा मेरो ध्येय रहनेछ। त्यसले सहभागिता बढ्छ भन्ने कुरा। अर्को कुरा अब म इन्डिङमा गएँ, किन भन्दाखेरि सधैँ सबैलाई रेस्पेक्ट गरेर हिँड्नेछु। मेरो अनुभवलाई यो प्लेटफर्मको माध्यमबाट खियार्दै 21 23मा प्रयोग गर्नेछु। पब्लिक रिलेसन तपाईँको एनसिसी डेनमार्कको रिलेसन र आइसिसीसँगको रिलेसन समुद्र बनाउने छु। यति मात्रै कुरा हो र अरू गर्नुपर्ने भन्नुपर्ने मैले धेरै कुराहरू भनिसकेँ। यति भन्दै बिदा मागेँ। नमस्कार।
धन्यवाद। र अध्यक्षको अर्को प्रत्याशी शिव कार्कीज्यू, अन्तिममा 1 मिनटमा हजुरलाई किन भोट दिने, हजुरलाई किन विजयी गराउने, मतदातालाई सुनाइदिनुहोस् न 1 मिनटमा अन्तिममा।
हस्, धन्यवाद महेशजी। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा म व्यक्तिवादी सोच भन्दा पनि म सामूहिक सोच राख्ने मान्छे हो। त्यही भएर समूहमा म नेतृत्व गर्दै गर्दा हाम्रो कार्य समिति, आउँदै गरेको कार्य समितिले सबैका भावना समेटिने गरेर अगाडि बढ्छु र त्यसमा संस्था, अब संस्थालाई जोगाए, अब साथीले अघि भन्नुभयो संस्था जोगाए भन्नुभयो होइन, जोगाएर राख्नुभयो 2 वर्ष भन्नुभयो। अब संस्था 2 वर्ष अझै फेरि अर्को 2 वर्ष जोगाइराख्ने कि संस्थालाई अगाडि बढाउनलाई केही गर्छु भन्नेलाई मतदान गर्ने भन्ने समस्त आम मतदाताहरूमा त्यो कुरा राख्दै मैले भन्दा पनि हिजो म एउटा संस्थामा सम्बन्धित थिएँ। त्यो संस्थाले सेकेन्ड जेनेरेसनको बारेमा अघि मैले छुट्याएको छु भन्नलाई, सेकेन्ड जेनेरेसनको बारेमा क्रिकेट बच्चाहरूको क्रिकेट ट्रेनिङदेखि लिएर सबै कुरा हामीले गर्दै आएका, हाम्रो संस्थाले गर्दै आएको छ, मेरो संस्था होइन हाम्रो संस्थाले। र त्यो भन्दै सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण यो लाइभ फेसबुक लाइभ हेर्ने साथीहरूलाई, मतदाता नेपाली दाजुभाइ तथा डेनमार्कवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद, मलाई सहयोग गरिदिनुहोस् भन्दै र म काम गर्छु, गरेर देखाउँछु। 2 वर्षपछि तपाईँहरूलाई यो गुनासो गर्ने मौका दिने छैन भन्दै बिदा चाहन्छु। हस्, नमस्ते।
हवस्, धेरै धेरै धन्यवाद। यी नेपाल खबरको यो प्रत्यक्ष हामीलाई सुनिरहनुभएका डेनमार्क लगायत संसारभरका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धन्यवाद। आज हामी एनआरएनए डेनमार्कको अगस्त 7 तारिकमा हुँदै गरेको निर्वाचनकामा अध्यक्षका प्रत्याशी 3 जना शैलेन्द्र अधिकारी, त्यसै गरी दीपक राज रिजाल र शिव कार्कीज्यूसँग हामीले यो छोटो उहाँहरूका भावी योजनाका विषयमा हामीले छोटो छलफल गऱ्यौँ र यो छलफल, यो संवाद सुन्ने सम्पूर्ण दर्शकहरू र श्रोताहरूलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छौँ। र व्यस्त समयको बावजुद यो चुनावमा भोट माग्न खट्नुपर्ने समयमा पनि हामीलाई समय दिएर आफ्ना कुराहरू सुनाइदिनु भयो र आफ्ना कुराहरू राखिदिनु भयो। तिनैजना अध्यक्षका प्रत्याशीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र हामी अन्तिममा छौँ र हामीलाई सुन्ने सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो आज यो हाम्रो जुम मार्फत फेसबुक लाइभमा सहयोग पुर्याउनु हुने, टेक्निकली सहयोग पुर्याउनु हुने हाम्रो महेन्द्र खड्काजी, त्यसै गरी उहाँ चाहिँ हाम्रो ई नेपाल खबरको टिममा, त्यसै गरी हाम्रो यसको प्रधान सम्पादक हाम्रो सज्जन कुमार सिंह, त्यसै गरी हाम्रो युकेमा रहनुभएका ई नेपाल खबरको युएसएमा रहनुभएका हाम्रो राजन छेत्रीलाई पनि म यहाँबाट सम्झन चाहँदै र तपाईँहरू सुन्ने सम्पूर्णलाई हार्दिक आभार र धन्यवाद दिँदै आज हामी यो प्रत्यक्षबाट हामी प्रसारणबाट हामी बिदा हुन चाहन्छौँ। र 7 अगस्त बिहान 8 बजे हुसुमको फोटेक्स पछाडि हुने निर्वाचनमा सहभागी हुन सम्पूर्ण डेनमार्कवासी मतदाता 464 जना मतदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु मैले व्यक्तिगत रूपमा। र तपाईँलाई मन परेको उम्मेदवारलाई विजय बनाउनुहोस्, एनआरएन डेनमार्कलाई चाहिँ नयाँ उचाइमा पुर्याउन यहाँहरूले भूमिका खेल्नुहोस्। समय मिलाएर सबै उपस्थित भइदिनु होला शनिबारको दिन। र फेरि अन्तिममा अध्यक्षका तिनैजना प्रत्याशीलाई जितको लागि अग्रिम शुभकामना तिनैजनालाई भन्दै र यो कार्यक्रममा सुन्ने सबैलाई धन्यवाद दिँदै, प्रश्न गर्ने सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्।